अब तपाईँले सम्माननीय प्रधानमन्त्रीज्यू कविताको कुरा गर्नुभयो होइन, म यो अहिले लेखेको कविताभन्दा अघिल्लो कविताबाट जान्छु। अघिल्लो पटक उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो अनि यो हिमवत खण्ड भन्ने एउटा कार्य चाहिँ संस्थाबाट होइन, साहित्यिक त्यसमा चाहिँ नेपाल लगायत भारत भुटान लगायतका देशबाट साहित्यकारहरू आउनुभएको थियो।
कार्यक्रम थियो।
त्यति बेला चाहिँ म पनि थिएँ। हेर्नुहोस्, 3 दिनको कार्यक्रम थियो होइन। योभन्दा अघिल्लो पटक केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि एक दिन राष्ट्रिय नाचघरमा जस्तो लाग्छ मलाई कार्यक्रम भएको उद्घाटन, दोस्रो दिन रसियन कल्चर सेन्टरमा र तेस्रो दिन चाहिँ चन्द्रगिरीमा होइन, केही पर्यटन व्यवसायहरूले गाडी उपलब्ध गराए अनि चन्द्र ढकालले चाहिँ फ्रीमा त्यो केबल कारको टिकट उपलब्ध गराएर हामी करिब 3 गाडी चाहिँ गएको थियौँ त्यो दिन पनि। त्यति बेला पनि सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा कविता लेख्नु भएको थियो होइन। त्यो कविता पनि त्यति बेला चाहिँ सामाजिक सञ्जालदेखि लिएर राष्ट्रिय राजनीतिमा त्यो भाइरल भयो होइन। उनले चाहिँ त्यसको चाहिँ मुख्य मकसद चाहिँ के हो भन्दा मान्छे अब जन्मिनु मर्ने एउटा कुरा भयो, तर म चाहिँ देशको लागि के गरेर मर्छु भन्ने टाइपको होइन त्यो कविता थियो सम्माननीय प्रधानमन्त्रीज्यूको। अब अहिले पनि बिचमा चाहिँ चन्द्र ढकालसँग उहाँको अलिकति सम्बन्ध चिसिएको हो कि भन्ने थियो, किन भन्दा अब चन्द्र ढकालले पछिल्लो समयमा प्रचण्ड प्रधानमन्त्री भइसके पछाडि प्रचण्डलाई लिएर हिँड्ने होइन, केबल कारको उद्घाटनदेखि लिएर अनेक अनेक गरेर हिँड्ने नि त, त्यस पछाडि सम्बन्ध चिसिएको भन्ने थियो। अब फेरि अहिले चाहिँ चन्द्र ढकालले सम्माननीय प्रधानमन्त्रीज्यूलाई लगेर त्यही चन्द्रगिरीमा लगेर जुन ठाउँमा योभन्दा अघिल्लो पटक उहाँले बसेर कविता लेख्नु भएको थियो त्यही ठाउँमा बसेर कविता लेख्न लगाउनु भएको होइन।
कविता लेख्नुभएको थियो।
अब तपाईँले यो भन्न खोज्नु भएको कुरो चाहिँ बालेन शाहको कविता पनि आउँछ, केपी शर्मा ओलीको कविता पनि आउँछ होइन। अब मलाई के लाग्छ भन्दा बालेन शाहको कविता चाहिँ जनताको इस्यु, भुइँ मान्छेका कुरा होइन देखि लिएर राष्ट्रिय राजनीति अनि त्यस पछाडि तिमीहरूले गर्न नसकेको हो भन्ने हिसाबले चाहिँ नेतालाई अलिकति सटाएर होइन त्यो आउँछ बालेनको कवितामा चाहिँ।
भनेर आउँछ।
फेरि त्यो जेन्युन पनि छ, तर नेताहरूले लेखेको कवितामा चाहिँ अब कति वर्षदेखि सुन्यौँ हामीले होइन। अब योभन्दा अघिल्लो पटक चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री हुने बेलामा पनि म आफै ती उपस्थित थिएँ चन्द्रगिरीमै होइन। उहाँ दिनभरि नै चन्द्रगिरीमा बसेर त्यो कार्यक्रम पनि उहाँले हेर्नुभयो, त्यस पछाडि कविता पनि लेख्नुभयो, हामी सँगै बसेर खाना पनि खाएको हो त्यो चन्द्रगिरीमा त्यति बेला पनि। त्यति बेला चाहिँ मेरो सम्माननीय प्रधानमन्त्रीप्रति एउटा बेग्लै चाहिँ किसिमको धारणा थियो। किन थियो भन्दा त्यो नाकाबन्दीको डिफेन्सका कुराहरू थियो त्यति बेला, सबैले I love you KP Oli भन्थे होइन। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ अब भूकम्पका कुराहरू आयो अनि चुच्चे नक्साका कुराहरू आयो, अलिकति उहाँको चाहिँ राष्ट्रियताको एउटा डिग्री चाहिँ रेटिङ बढाए जस्तो देखिन्थ्यो के। त्यो सत्य पनि हो, फेरि सबैले मानेको हो त्यो बेला। हेर्नुहोस्, किन भन्दा भूकम्पको बेलामा नाकाबन्दीको बेलामा पनि बच्चा च्यापेर महिला गाडीको छतमा बसेर यात्रा गर्न तयार भयो, तर झुक भनेर त्यो 3 महिना 4 महिनाको बच्चा च्यापेर गाडीको छतमा बसेको महिलाले पनि भारतसँग झुक भनेर भनेन त्यति बेला चाहिँ। हेर्नुहोस्, त्यसले एउटा अर्थ राखेको थियो। त्यसकै चाहिँ तपाईँको चाहिँ एउटा माहौल थियो र उनले त्यसलाई क्याच गरे राजनीतिमा हेर्नुहोस्, र जनताको सेन्टिमेन्टलाई क्याच गर्दाखेरि उनले राम्रै मत ल्याएर फेरि प्रधानमन्त्री हुन पनि सफल भए। तर पछिल्लो अहिलेको गतिविधि हेर्दाखेरि चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको कविता चाहिँ त्यो लेख्नको लागि मात्रै लेखिया जस्तो व्यवहारमा नदेखिएको, तर बालेन शाहको कविता चाहिँ ठ्याक्कै कामै गर्नको निमित्त उनले चाहिँ कमसेकम एउटा आधार तयार गरेर छ, त्यो देखिन्छु मैले चाहिँ, त्यो देखेँ मैले हेर्नुहोस्। हो, त्यस कारणले गर्दाखेरि
भनेपछि बालेनको शाहको कविताले मान्छेलाई आश जगायो।
हो आश जगा, थप आश जगायो होइन।
भनेपछि उसको अहिले लेखेको कविता अथवा पहिले कविताहरूले चाहिँ धार्मिक र राजनीतिक इतिहास मात्रै बतायो।
उहाँको कविताले चाहिँ के गर्यो मात्र भन्दा यो सेन्टिमेन्ट लिन खोजेको हेर्नुहोस् है। तर त्यति बेला जनताले पत्याएको त्यो कविता पनि, जसरी त्यति बेला कविता भाइरल भयो नि, मसँग अहिले पनि त्यो चाहिँ स्क्रिनसट छ त्यो कविताको। अब अहिलेको कविता चाहिँ जनताले त्यति पत्याएनन्, मन पराएनन्। किन भन्दा समय कस्तो पर्यो भन्दा प्रधानमन्त्रीज्यू इन्द्रजात्रामा जानुहुन्छ ती लखेटिएको परिस्थिति, गौरा पर्वमा जानुहुन्छ ती नाराबाजी भएको परिस्थिति, नेसनल डेमा जानुहुन्छ ती नाराबाजी भएको प्रवृत्ति। अनि त्यहाँ पनि हेर्नुहोस् है, म त्यहाँ तुलना गरिहाल्छु, त्यहाँ पनि गो ब्याक बालेन भन्ने होइन, बालेन चाहियो भन्ने भनिसके पछाडि त अब यसले के देखायो भन्दा प्रधानमन्त्रीज्यूमा कवि मन चाहिँ छ हेर्नुहोस् होइन, उहाँलाई फेरि तत्कालै फुर्रो पनि रहेछ, त्यो आँसु कवि टाइपले कविता फुरिया पनि हाल्दो रहेछ। तर कवि मन भए पनि देश बनाउने मन चाहिँ बालेनमा छ। देश बनाउने साँच्चै देश र जनताको भावना, देश र जनताको दुःख पीडा, यी सबै कुराहरूलाई एड्रेस गर्न सक्ने, सम्बोधन गर्न सक्ने त्यो इच्छा शक्ति पनि भएको, त्यो जाँगर सबै कुरा देखिएको चिज चाहिँ बाहरूमा भन्दा मैले बालेनमा बढी देखेँ।
हजुर, अब यहाँले भनिराख्दाखेरि केपी ओलीजीको विरुद्धमा सभाहरूमा विरोध फाटाफुट्ट भइरहेको छ, चाहे त्यो टुडीखोलमा होस्, चाहे रङ्गशालामा होस्, चाहे जहाँ यहाँ उहाँ जहाँ तहाँ भइरहेको छ, सोसियल मिडिया पनि भइरहेको छ। तर अब चिन अमेरिकामा पनि भयो, अब चिन जाँदै हुनुहुन्छ उहाँ, चिनमा त्यस्तो सम्भावना के देख्नुहुन्छ?
अब हेर्नुहोस्, म तपाईँलाई थोरै अगाडि लान्छु। योभन्दा अगाडि नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटेको समयमा यतातिर प्रचण्ड माधव नेपालहरूले भृकुटी मण्डपमा कार्यक्रम गरे होइन, त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ बिहारसम्मबाट मान्छे ल्याएको थियो भनेर त्यो सुनिन्थ्यो। त्यो एउटा चाहिँ राम्रै माहौल थियो त्यति बेला पनि होइन। उता केपी शर्मा ओलीले चाहिँ दरबार मार्ग छाने त्यति बेला, हेर्नुहोस् है, त्यो दरबारको प्राङ्गण छाने नि, पिँढी छाने नि। त्यस पछाडि हामीलाई पनि अलिकति हामी पनि झुक्क्यौँ हेर्नुहोस्, राज संस्था चाहने शक्तिहरू पनि झुक्किए, हिन्दू राष्ट्र चाहने शक्तिहरू त पुरैका पुरै झुक्किए, किन भन्दा त्यहाँ केही आउँछ भन्ने थियो हेर्नुहोस्।
गइदिए।
त्यस पछाडि त्यो दिन राज संस्था चाहनेले नै उहाँलाई समर्थन गरेर आइदिएका छन् हेर्नलाई त्यो किङ्स वेमा, दरबार मार्गमा होइन। अनि हिन्दू राष्ट्र चाहने शक्ति पनि आइदिए, सबै आइदिए, उनको वाइ वाइ नै भयो हेर्नुहोस्। त्यति बेला उहाँ एकदम भावुक पनि हुनुभएको, अझै चाहिँ तपाईँको आँखाबाट आँसु नै झारेको भन्ने समयका चाहिँ पत्रपत्रिकाले लेखे, तर त्यो देखिन्थ्यो पनि, उहाँले आँखा मिचेको पनि कुरा देखिन्थ्यो। त्यो केही पीडा, त्यो छटपट्टि केही होला, किन भन्दा रात दरबारको आँगनमै बसेर बोल्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ दरबार वंशनाशको कुराले पनि अलिकति चिमट्छ भन्ने मलाई लाग्छ एउटा। तर अहिले पछिल्लो समयमा फेरि त्यो दरबार मार्गमै नेसनल डेको कार्यक्रममा जाँदाखेरि तर बा भनेन नि त्यहाँ बालेन भने नि, भनिसके पछाडि त एउटै पात्र उही नै हो, भाषण गरेको ठाउँ पनि त्यही नै हो हेर्नुहोस्। तर समय यति चाहिँ बलवान हुँदो रहेछ कि जुन दिन उहाँलाई त्यही चाहिँ ठाउँले चाहिँ तपाईँ एउटा जय जयकार गर्यो, अर्को दिन त्यस्तो आयो कि त्यही ठाउँमा चाहिँ उनले भाषण छोट्याएर चाहिँ तपाईँको हिँड्नुपर्ने परिस्थिति भयो एउटा। दोस्रो कुरा चाहिँ अब तपाईँले भन्नुभयो अमेरिकाबाट पनि उहाँलाई लखटियो हेर्नुहोस्, सामाजिक सञ्जाल पनि आयो त्यो कुरा, अनि त्यस पछाडि झन् उनी चाहिँ सशङ्कित भए। त्यही कुरा चाहिँ फेरि रवि लामिछानेको गिरफ्तारीसम्म जोडिन्छ पनि भन्छन् मान्छेले होइन। अमेरिकामा चाहिँ राजसभाको नेता कार्यकर्ताहरूले अलि बढी चाहिँ उनलाई चाहिँ तपाईँ त्यो व्यवहार गरे पनि भन्छन्, त्यो मलाई चाहिँ यथार्थ कुरा थाहा छैन होइन। अब अहिले अब उनी चिन जाने भनेर चाहिँ चिन भ्रमणको मिति पनि तय भएको छ। पहिलो कुरो त मैले सुनेअनुसार है, चिनले उहाँलाई प्रधानमन्त्री भइसके पछाडि बधाई त दियो ढिलो गरेर, हेर्नुहोस् भारतले भन्दा ढिलो गरेर बधाई दियो, तर उसले जानकारीमा मात्रै राख्यो। हेर्नुहोस्, नेपालको प्रधानमन्त्री फेरिएछन्, फेरि केपी शर्मा ओली आएछन् भन्ने जानकारीमा नोट त गर्यो, नोट मात्रै गर्यो, तर के गरेन भन्दा रातो कार्पेटबाट चाहिँ सम्मान गर्ने अथवा चाहिँ स्वागत गर्ने कुरा उसले कहीँ पनि गरेन।
गरेको थिएन,
त्यस पछाडि अब भारतले पनि चिनलाई उछिनेर बधाई त दियो हेर्नुहोस् हिजोको परम्परा अनुसार, तर भारतले पनि के गर्यो भन्दा उहाँको त्यो कुरालाई चाहिँ तपाईँको चाहिँ जानकारीमा त राख्यो, तर हिजोको जस्तो चाहिँ भ्रमणका कुराहरूदेखि लिएर रातो कार्पेट ओछ्याउने, हात मिलाएर चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको सम्बन्ध जुन सुधार गर्ने कुराहरू हुन्छ त्यसमा चाहिँ मोदीले पनि त्यति चासो दिएको जस्तो देखिएन।
देखिएन
त्यस पछाडि अमेरिकामा चाहिँ संयुक्त राष्ट्रसङ्घको कार्यक्रम हुँदाखेरि पनि नेपालको प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री भेट हुने रे, अब त छलाङ मार्छ हेर्नुहोस्, त्यो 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 कुरा आयो नि, सामाजिक सञ्जालमा पनि आयो, मिडियामा पनि आयो हेर्नुहोस्।
भन्थे।
अब के न के हुन्छ हेर्नुहोस् होइन, अब सुध्रिन्छ, बिग्रिएको सम्बन्ध सुध्रिन्छ। फेरि हाम्रो पनि चाहना के थियो भन्दा तपाईँ हामी नै बोलेको थियौँ नि डाक्टर साहब होइन, हामीले नै के बोलेको थियौँ भन्दा हाम्रो जस्तै भए पनि छिमेकी भनेको कि उत्तर कि दक्षिण हो, अमेरिका भनेको आकाशको छिमेकी कहाँ कहाँ हो, यो भाषा पनि उहाँहरूले प्रयोग गरेको हामीले प्रयोग गरे होइन। आकाशको छिमेकीलाई छिमेकी भन्न मिल्छ कि मिल्दैन, त्यसमाथि पनि नजिकको आकाशको हो कि टाढाको आकाश हो के हो हेर्नुहोस्। यहाँबाट 15,000 किलोमिटर 20,000 किलोमिटरको दूरीको छिमेकीलाई त्यो छिमेकी भन्ने कि नभन्ने हेर्नुहोस् एउटा। अर्को कुरा चाहिँ भारतसँगको सम्बन्ध सुधार हुन्छ कि भन्ने हामीले आशा गरेका थियौँ, तर भारतीय प्रधानमन्त्रीसँग उहाँको अमेरिकामा गएर भेट त भयो, भारतीय प्रधानमन्त्रीले भारतमा तपाईँलाई निमन्त्रणा छ भनेर औपचारिक हिसाबले नेपालको प्रधानमन्त्रीलाई भारतले स्वीकारै गरेन, जानकारीमा राख्यो तर स्वीकार नगरेको चाहिँ म बुझ्छु कुटनीतिक हिसाबले। हेर्नुहोस् है,
क्षुद्र छिमेकी चाहिँदैन भनिदिएकोले पनि त होला नि त।
हो अब यहाँ हेर्नुहोस् धेरै कुराहरू छन्। किन भन्दा प्रधानमन्त्री जस्तो लेभलको मान्छेले म प्रधानमन्त्री घोडै टेकेर जानुपर्छ त म भन्दै भन्दिनँ कसैलाई पनि, न चिन न भारत। तर प्रधानमन्त्रीको लेभलको मान्छेले चाहिँ कहिले यता चिड्याउने दक्षिण चिड्याउने उत्तरको काखमा जाने, कहिले उत्तरलाई चिड्याउने दक्षिणको काखमा जाने, अनि दुवैबाट भएन भने फेरि पश्चिमतिर हानिदिने। हेर्नुहोस् त्यो गर्न पनि त हुँदैन होला नि।
त्यही त, तर
त्यस पछाडि यहाँ चाहिँ के देखियो भन्दा यो अस्थिर राजनीति नेपालको, नेपाली नेताहरू कोही सुध्रेनन् होइन, र यिनीहरू कोही कम्युनिस्ट पनि होइनन्। किन एफडी उनीहरूले त भन्यो नि कायका कम्युनिस्ट, नेपालका कम्युनिस्ट कायका कम्युनिस्ट त भन्दैन उनले होइन।
भनिदिइसक्यो। तर त्यो पनि चिनमा त्यस्तो केही हुन्छ कि हुँदैन, के सम्भावना
अब हो, अब त्यसमा पनि चिनमा पनि मैले सुनेअनुसार अब यो कति के हो, अब चाहिँ त प्रधानमन्त्रीलाई जानु यो कुरा चाहिँ उहाँहरूले चाहेर यो भ्रमण भयो भन्ने मलाई लाग्दैन। हेर्नुहोस् नेपालबाटै कुटनीतिक पहल भयो, नेपालको प्रधानमन्त्री आउन चाहनुभएका छ भन्ने कुराहरू दुई तीनपल्ट गयो। पहिलोपटक खासै वास्ता गरेन, दोस्रो पटक गयो, तेस्रो पटक पछाडि ल न त ल भनेर हो चाहिँ तपाईँको एउटा इज्जत जोगाइदिनको निमित्त पटक पटक आग्रह गरेको छ, के हो भन्ने भयो।
भयो? तर एउटा
अब यसमा तर चिनमा त नेपालीहरू अहिले प्रशस्त छन्, पढ्न गएका विद्यार्थीहरू छन्। हेर्नुहोस् होइन, अहिले त भाषा नेपालमा सिकेर ट्रान्सलेटरको रूपमा चिनमा गएका छन्। कतिपयले त नेपालीले नै गएर चिनका चाहिँ चिनियाहरूलाई नेपाली भाषा सिकाइरहेछन् त्यहाँ होइन, हो धेरै छ।
सिकाएका छन् हो, यहाँ हाम्रो क्याम्पको सरहरू पनि जानुहुन्छ पढाउन चिनमा।
अनि चिनका पनि भाषाविज्ञहरू आएर नेपालको स्कुल स्कुलमा चाहिँ क्लासै राखेर भाषा सिकाइरहेछन्। भनिसके पछाडि अब त्यहाँ पनि नेपालीहरू छन्। अब यो नेपालको अस्ति झन् रङ्गशालामा पनि त्यो किसिमको हुटिङ भयो। हेर्नुहोस् हुटिङ बढ्दो छ। अस्ति त बच्चाले 12-13 वर्षको बच्चाले पनि हुटिङ लगायो। अब त्यो हुने थियो हुने थिएन, त्यत्रो चाहिँ तपाईँको चाहिँ एउटा साफ स्तरीय गेम भएको ठाउँमा भन्ने कुरा एउटा पक्ष छ। म के भन्छु भन्दा मैले चाहिँ तपाईँको चाहिँ यो देशको चाहिँ नागरिकको हैसियतले र कुटनीतिक मर्यादादेखि लिएर चाहिँ हाम्रो प्रधानमन्त्रीको इज्जत प्रतिष्ठाको हिसाबले पनि म के भन्छु भन्दा यस्ता कार्यक्रमहरूमा हुटुङ लाउन हुन्थेन भन्छु म।
होइन, गेम
असहमतिहरू छन्, असहमतिको विषयमा चाहिँ हाम्रो यो आन्तरिक मामला हो। जस्तो टुडी खेलमा मिल्यो होला, इन्द्रजात्रामा मिल्छ होला, नेसनल डेमा मिल्छ होला, असहमति राख्न त मिल्छ नि। डेमोक्रेसी भनेको त्यही हो नि त, डेमोक्रेसीको ब्युटी पनि त्यही हो। तर त्यो अन्तर्राष्ट्रिय हिसाबको चाहिँ प्रतियोगिता हुँदाखेरि चाहिँ अब त्यहाँ त त्यो बङ्गलादेश र नेपालको गेम छ, भारतीयहरूले पनि हेरेको छ, पाकिस्तानीले पनि हेरेको छ होइन। अब साम्बा लगायतको गेम भने जस्तो अमेरिकन फ्रान्सकाले पनि हेरे होला नि होइन। संसारको आधा विश्वले त त्यो गेम हेरेको छ नि, आधा विश्वले नहेरिकन 11 लाख चाहिँ युट्युबमै लाइभमा वाचिङ त भएको छैन त्यो। हेर्नुहोस् भनिसके पछाडि अब त्यहाँ भन्न हुन्थ्यो हुन्थेन एउटा कुरा, तर चिनमा पनि यसको बाछिटा पुग्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस् नेपालको बाछिटा चिनमा पनि पुग्छ र त्यहाँ पनि चाहिँ उहाँलाई विरोधका स्वरहरू हुन सक्छन्।
पुग्छ कस।
त्यसले गर्दाखेरि सरकारले यो विषयमा चाहिँ गम्भीर भएर भोलि आउन सक्ने चाहिँ समस्यालाई चाहिँ होइन सरकारले समयमै चाहिँ तपाईँको समाधान गर्नुपर्छ। भोलि त्यहाँ चाहिँ तपाईँको चाहिँ कसैले कालो झन्डा देखाइदिएला, त्यो त चाहिँ नराम्रो भयो नि। हेर्नुहोस् कसैले चाहिँ तपाईँको अरू अरू चाहिँ हरकत गर्ला, जिन्दाबाद मुर्दाबाद भन्लान् हो। त्यस कारणले गर्दाखेरि त्यो बाछिटा पुग्न सक्छ, त्यो बाछिटाबाट चाहिँ सरकार सचेत हुनुपर्छ।
तर एउटा कुरा तुलना गर्नुहोस् न, मदन भण्डारी चीन गएर भ्रमण गरेर फर्केपछि केही महिनामै उहाँलाई त्रिशुलीमा लगेर हालियो भनिन्छ, अहिलेसम्म त्यही मान्छेहरू भनिरहनु भएको छ। त्यतिखेरको केपी ओली त्यही पार्टीमा हुनुहुन्थ्यो, त्यही पार्टीको मियो जसले सिद्धान्त बनायो जनताको बहुदल जनवाद, उहाँ त्यहाँ गएर आएको लेखेको डायरी पनि हरायो भनिन्छ। अब त्यो डायरी हराएकै हो भने नै र केपी बा अहिले जुन चाइना जाँदै हुन्छ, उहाँले त्यहाँ बोलेको डायरी पनि, त्यहाँ गरेको कुराकानी पनि अहिले तपाईँले हेर्नुभयो भने 2+1 को रणनीति अन्तर्गत भनेर भारतको एउटा पक्ष चीन र रुस मिलेर यहाँ नेपालमा एउटा कुनै खिचडी पाक्दैछ भनिन्छ।
हो।
त्यो खिचडीलाई बिरबलको खिचडी भइरहेको छ अहिले चाहिँ। अब यो बिरबलको खिचडी बनाउनु भएन, यसमा अस्ति तिमी दरबारमा गएर, दरबार मार्गमा गएर कार्यक्रम गरेकै हो, अब चाहिँ कार्यक्रम गर्ने होइन, अब एक्सनमा जाऊ भन्नलाई बोलाइएको हो कि भन्ने आकलन गर्दैछ। यसमा तपाईँ के भन्नुहुन्छ?
अब यसमा चाहिँ म यस्तो देख्छु, अब मदन भण्डारीको हत्या अब दुर्घटना भन्छन्, अहिले त चुनाव आएपछि हत्या भन्छन् फेरि यिनै एमालेहरू होइन। अब प्रतिवेदनको चाहिँ तपाईँको चाहिँ तयार गर्ने पनि अहिलेका प्रधानमन्त्री नै हुनुहुन्थ्यो एउटा हो होइन।
सबै आधा आधा मात्रै प्रतिवेदन छ।
अब त्यो प्रतिवेदन कुन कुन प्रतिवेदन कहाँ कहाँ छ, जसले तयार गर्यो उसैले राखाए मात्रै हो कि दराजमा थन्काएर, त्यो किन सार्वजनिक गरिएन? अनि जेठको 3 गते फेरि किन गुवा गुवा रुन्छन् गएर दासढुङ्गा गएर होइन? यो त चाहिँ नाटक भयो नि त। हेर्नुहोस्, प्रतिवेदन आफै लुकाउने, बाहिर नल्याउने। तपाईँले भनिहाल्नुभयो मदन भण्डारीको चिन भ्रमण थियो, त्यहाँ उहाँले चाहिँ राम्रै चाहिँ तपाईँको चाहिँ के गर्न खोज्नु भएको थियो भन्ने छ। उत्तर पनि चाहिँ तपाईँको चाहिँ अलि चाहिँ तपाईँको मदन भण्डारी भन्ने चाहिँ आश लाग्दो नेता त्यो टाइपले हौसिएको थियो, उसले पनि राम्रै आशीर्वाद दिएको थियो होइन।
हौसिएको थियो।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँ उनले केही कुराहरू डायरीमा पनि द्विपक्षीय रूपमा चाहिँ टिप्पणी कामहरू भएका थिए भन्ने कुरा छ। तर अब त्यो सूचना कसले कसरी कहाँ पुर्याइदियो, त्यस पछाडि त्यही डायरी पनि बेपत्ता भयो, मदन भण्डारी पनि बेपत्ता भयो। हेर्नुहोस् है, केही समय पछाडि नै
पहिले डायरी बेपत्ता भयो, त्यस पछाडि मदन भण्डारी बेपत्ता भयो,
त्यस पछाडि मदन भण्डारी बेपत्ता भयो भनेर चाहिँ हामी सुन्छौँ। हेर्नुहोस्, अब त्यो विषयमा पनि हामीले भन्दा पनि यो इतिहासका चाहिँ तपाईँको चाहिँ अध्येताहरूले होइन, अथवा त्यही पार्टीका पनि पुराना नेताहरूले यो कुरा चाहिँ कमसेकम बाहिर ल्याइदिनु पर्छ। कमसेकम मदन भण्डारीको आत्माले शान्ति पाउनको निमित्त यस्ता कुरा त सत्य तथ्य बाहिर आउन पर्यो नि। यो एउटा पक्ष भयो। तर यति भनी गर्दा पनि अब मैले नै फेरि अन्तर्वार्तामा के सुनेको भन्दा मदन भण्डारीकै श्रीमती विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिज्यूको अन्तर्वार्ता मैले हेरेको, अन्तर्वार्तामा यही मदन भण्डारीको कुरा, छानबिनका कुराहरू उठेको, पत्रकारले उठाउँदाखेरि उहाँले दिएको उत्तर चाहिँ कतिपय घटनाहरू पदमा हुँदा पनि अनुसन्धान गर्न नसकिने रहेछ, गाह्रो पर्ने रहेछ भनेर त चाहिँ तपाईँको चाहिँ स्वीकार गर्नुभएको छ विद्यादेवी भण्डारीज्यूले, पूर्व राष्ट्रपतिज्यूले।
स्वीकार गरेछ।
किन भन्दा एमालेकै हिजोको उपाध्यक्ष राष्ट्रपति, एमालेकै आजको चाहिँ अध्यक्ष चाहिँ प्रधानमन्त्री थियो। अब यस्तो बेलामा पनि मदन भण्डारीको हत्यारा पत्ता लाग्दैन भने अब फेरि चाहिँ चुनावी एजेन्डा बनाएर हामी मदन भण्डारीको हत्यारा पत्ता लगाउँछौँ, त्यस कारणले गर्दा हामीलाई 2/3 चाहियो भने त जनताले पत्याउँदैन, यो त फन्टुस बनाउने कुरा हुन्छ एउटा। अर्को कुरा चाहिँ अब अहिले मैले सुन्दैछु कि प्रधानमन्त्रीज्यू चाहिँ अन्तिममा चाहिँ यो बिआरआईप्रति अलि लचिलो भएर हेर्नुहोस्, त्यस पछाडि चिनले यो भ्रमण स्वीकार गरेको भन्ने सुनेको छु मैले। अब बिआरआईमा उहाँ लचिलो हुनुभयो भने म त चाहिँ तपाईँको चाहिँ भर्खरको चाहिँ तपाईँको चाहिँ केटो, मलाई त्यति थाहा हुँदैन गहिरिएर कुरा होइन, तर म के भन्न सक्छु भन्दा उहाँ बिआरआईमा लचिलो हुनुभयो भने चाहिँ अब सशङ्कित हुने शक्तिहरू अलि बढी सशङ्कित भएर चाहिँ उनीहरूले चाहिँ आफ्नो चाहिँ क्रियाकलाप एक्सन गर्न सक्ने सम्भावना पनि हुनसक्छ।
एक्सन गर्न सक्छ। जस्तो माधव के जस्तो तपाईँले हेर्नुभयो भने मदन भण्डारीजीको डायरीमा चाइना हौसिने गरी केही कुरा मेन्टेन भएको थियो, लेखिएको थियो, डायरी पनि हरायो, अलिक दिन मदन भण्डारी पनि हराए। त्यस्तै अब यहाँनिर त बिआरआई तपाईँले क्लियरै भन्नुभयो, बिआरआईप्रति हौसिएर बोलाइएको र त्यहाँभित्रको कुनै सौदाबाजी भयो भने त्यो डायरी पनि फेरि हराउने र प्रधानमन्त्रीलाई पनि कुनै अप्ठ्यारो स्थिति आउने अवस्था त आउँदैन, के गर्छ?
अब यस्तो हेर्नुहोस्, अब दुईवटा ठुला मुलुक बिचको नेपाल भूगोलको हिसाबले पनि अप्ठ्यारोमै छ, दुई ढुङ्गा बिचको तरुलै छ होइन। बनाउनु त हामीले चाहिँ तपाईँको चाहिँ दुईवटा चाहिँ यो के अरे धार बिचको चाहिँ पुल बनाउनु पर्ने थियो होइन, खोलाको पुल भएर चाहिँ बस्न पर्ने थियो, हो मितेरी पुल जस्तो बनाउनु पर्ने थियो, त्यो हुन सकेन।
मितेरी पुल जस्तो। तर तिन ढुङ्गाको
हो
के अरे यो तरुल भनेर त भनिसक्यो त, तिन ढुङ्गा बिचको तरुल भनेर त अशोक मेहताले भनिदिइसक्यो त अब।
हो, अनि त्यो एउटा भयो। अनि त्यो चाहिँ भूगोलको हिसाबले मात्रै होइन के, मैले भनेको चाहिँ भूगोलको हिसाबले मात्रै नेपाल चाहिँ दुई ढुङ्गा बिचको तरुल होइन, यो चाहिँ राजनैतिक हिसाबले पनि दुई ढुङ्गा बिचको तरुलै हो। तपाईँ हामीले चाहिँ प्रष्ट के देख्यौँ भन्दा 46 साल पछाडिको मात्रै कुरा पनि नगरौँ, हामी 62-63 पछाडिको कुरा गरौँ न होइन। हाम्रा नेताहरूलाई कति बेला हो त्यो 12 बुँदेका कुरा गरौँ, अनि त्यस पछाडिका चाहिँ नेपालको नेताहरूको भ्रमणका कुरा गरौँ।
12 बुँदे सम्झौता कुरा गरौँ।
अनि त्यो 74 सालको निर्वाचनको बेलामा चाहिँ, निर्वाचनको बेला ताका जस्तो मलाई लाग्छ, भारत अलि चाहिँ दुख चाहिँ तपाईँको नेपालप्रति चाहिँ उसको चाहिँ अलि सशङ्कित भएको थियो। त्यसमा पनि ओलीप्रति अलि सशङ्कित भएको बेलामा केपी शर्मा ओलीले सुभाष नेमाङ, ईश्वर पोखरेल उनी आफै पनि गएर चिनतिरको नाकातिर गएर यी यहीँबाट रेल आउने भनेर यसो देखायो नि हात। हेर्नुहोस्, त्यस पछाडिको चाहिँ सम्बन्ध झन् कहाँ पुग्यो हेर्नुहोस्।
त्यसो भन्दा उनले यो उटपट्याङ गर्छन् क्या, यो कुटनीति होइन क्या।
पार्टी फुट्यो, के भयो के भयो।
यसरी एउटा देश
फिल्ममा खेल्न मिल्ने खालको एक्टिभिटी राजनीतिमा गर्नु हुँदैन।
हो हो एक्ज्याक्टली त्यही हो। हेर्नुहोस्, अभिनय भन्ने कुरा नि त्यो राजनीतिमा अभिनय बिक्दैन क्या, फिल्ममा अभिनय बिक्छ, अब्बल अभिनय भन्छ नि। जस्तै हामीले पछिल्ला कलाकारहरू हेऱ्यौँ होइन, अभिनयको कारणले गर्दाखेरि दयाहाङकै राईकै कुरा गरौँ न, उनको बडीको सक्कल हेर्दा हिरो हुने खालका छन् त छैन नि। हिरो भनेको छरितो हो अनि होइन त्यो भन्छ नि त, राय समालको क्वालिटीको टाइपको भन्छ नि।
अभिनय राम्रो छ। शाहरुख खानकै कुरा गर्नु,
तर उहाँको अभिनयको कारणले गर्दाखेरि दयाहाङ राईले अहिले पनि एक छत्र राज गरिरहनु भएको छ, त्यो हो हिरो भनेको। तर राजनीतिमा चाहिँ यस्तो अभिनयले चल्दैन जुन अभिनय हाम्रा चाहिँ तपाईँको चाहिँ नेताहरूले गरिरहेछन्। हेर्नुहोस्, अभिनय भनेको त अभिनेताले गर्ने हो, नेताले त राजनीति गर्ने हो, जनताको मन जित्ने हो। हो त्यस कारणले गर्दा अब यो राजनीति चाहिँ तपाईँको चाहिँ यसरी गर्मा गर्ने भएको अवस्थामा अनि उनलाई चाहिँ आफैलाई पनि मलाई के लाग्छ भन्दा मेरो यो चाहिँ तपाईँको चाहिँ आफ्नोमा चाहिँ प्रेडिक्सन हो, उनलाई त्यो नलागेको पनि हुनसक्छ। नेपालको प्रधानमन्त्री त्यसमाथि पनि भारतले पनि चाहिँ तपाईँको चाहिँ मुन्टो फर्काएको अनि चिनले नै चाहिँ जानकारी मात्रै राखेको भनिसके पछाडि उहाँहरूलाई के लाग्छ भन्दा म नेपालको प्रधानमन्त्री भएँ कि भएन क्या हो, होइन कसैले बोलाएन, हेर्नुहोस् म त प्रधानमन्त्री नै हो कि होइन क्या हो भन्ने लाग्दो रहेछ उहाँहरूलाई।
बोलाएन कसैले, के हो के हो।
होइन भने त यो सबै कुराहरू तोड्न त पहिलेदेखि सक्नु पर्थ्यो नि उहाँहरूले, त्यो तोड्नु भएन। कहिले के भन्नुहुन्छ उहाँहरू, म जतिको कम्फर्टेबल भन्नुहुन्छ, घरि म यास्मेन हुन्न पनि भन्नुहुन्छ। हेर्नु त्यो के भने आफ्नै कुरा कन्ट्रोभर्सी भएको भएन। अलि अगाडि यास्मेन पनि हुन्न भन्ने, अलि पछाडि म जतिको कम्फर्टेबल पनि भन्ने यिनीहरू नै। हेर्नुहोस्, अनि अलि अलि अगाडि चाहिँ फेरि महाकाली पनि गर्ने, हेर्नुहोस् है, त्यसको ब्याज पनि खाने, गृहमन्त्री हुने, अनि अलि पछाडि भइसके पछाडि चुच्चे नक्सा देख्ने। हेर्नुहोस्, त्यो अहिले चुच्चे नक्सा देख्ने मान्छेले महाकाली सन्धि गर्ने बेलामा काली नदीको शिर चाहिँ लिम्पियाधुरा हो भनेर एक लाइन लेख्न पर्दैन त्यहाँ, एक लाइन लेख्ने बित्तिकै त चुच्चे नक्सा त त्यहीँबाट आइहाल्थ्यो नि।
त्यही त जनता त त्यही पनि थोपडी बजार बसिरहेको छ नि के हो।
हो, थपडी बजायो जनताले त्यही पनि। हेर्नुहोस्, अब यो चाहिँ जिस्ट, यो भास्ट कुरा जनताले बुझ्दैन फेरि।
तर हामी तर चाइनाकै कुरा गरौँ, त्यसो भए उहाँले बिआरआईको कुरामा पोजिटिभ गरेर आउनुभयो भने उहाँको अवस्था प्रधानमन्त्री पदको त कुरै छोडौँ, अरू अवस्थामा पनि केही कुरा शङ्का गर्नुपर्ने ठाउँ हुनसक्छ।
हेर्नुहोस्, अब यस्तो म अब त्यही कुरा चाहिँ अब म गर्दिनँ, तर अब उहाँको चाहिँ मदन भण्डारीको अवस्था हुन्छ म भन्न सक्दिनँ। तर म के चाहिँ भन्छु भन्दा उहाँले चीन भ्रमण गरेर आइसके पछाडि उहाँ बिआरआईमा पोजिटिभ त्यहाँ भए भन्ने कुरा त्यो त बाहिर आइहाल्छ, जति गोप्य भए पनि। हेर्नुहोस्, त्यति भन्ने बित्तिकै उहाँको सत्ता चाहिँ ढल्छ ढल्छ, सत्ता चाहिँ ढल्छ, सत्ता चाहिँ ढल्छ।
ग्यारेन्टी हो। तर अब त्यसै तपाईँले हेर्नु, विदेशबाट भर्खर फर्केर आएको अलिकति हामी अब पूर्वतिर लागौँ, हाम्रो धरानको मेयर हर्क साम्पाङ फर्केर आउनुभयो। उहाँले के भन्नुभयो भनेदेखि खेती चाहिँ गर्नुपर्ने रहेछ भन्ने एउटा कुरा त्यहाँनिर गर्नुभयो क्या। किसानको जुन छ नि खेती गर्ने कुरामा चाहिँ अब कुनै पनि जग्गा बाँझो राख्नु नपर्ने, खेती गर्ने, यति गऱ्यो भने त्यहाँ पुग्ने रहेछ मान्छे। खेती चाहिँ कसैले छोडेका छैनन्, त्यत्रो उद्योगको देश भए पनि खेती चाहिँ छोडेका रहन्छन् होइन। युकेको कुरा गर्नु उहाँले, अनि खेती गर्नुपर्छ भनेर उहाँको पनि अलिअलि इन्टरभ्यू तपाईँले हेर्नुभयो होला, सुन्नुभयो होला।
सुने।
उहाँले त्यो जुन सिकेर आएको सिकाइ जुन व्यक्त गर्नुभयो, यसमा तपाईँले के कमेन्ट गर्नु?
अब हेर्नुहोस्, अब हर्क साम्पाङ भनेको भुइँ मान्छे, मैले डे फर्स्टदेखि नै भनेको छु, उनले काम पनि गरेर देखाएका छन् र उनी चाहिँ मेहनती मान्छे, परिश्रमी मान्छे। हेर्नुहोस्, उहाँ मेयरभन्दा पनि बढी चाहिँ तपाईँको चाहिँ श्रमदाता। हेर्नुहोस्, एउटा। दोस्रो चाहिँ तपाईँको चाहिँ उनी चाहिँ जनताको मनमा बस्न सकेको मान्छे हो। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ यहाँ भाष्य के छ भन्दा यो कृषि गर्ने, खेती गर्ने भन्ने कुरा आइसके पछाडि उसले कुटो कोदालो बोक्नै पर्छ। हेर्नुहोस्, ऊ चाहिँ धुलो मैलो हुनपर्छ, च्यातिएको लुगा लाउन पर्छ, त्यो छ नि त, असिनो पसिनो हुनपर्छ भन्ने छ। तर युरोप अमेरिकाको किसानको कुरा चाहिँ के हुन्छ भन्दा उनको झन् जीवन स्टाइल चाहिँ तपाईँको चाहिँ लाइफ स्टाइल एकदम राम्रो हुन्छ, हाई हुन्छ। उनीहरू हाइलक्सभन्दा अझ उच्चस्तरीय गाडी लिएर चाहिँ रोड त्यो तपाईँको चाहिँ खेतसम्म पुगिरहेको हुन्छन्।
गरेर हुन्छ।
हेर्नुहोस्, त्यहाँको प्रविधि नै त्यही किसिमको छ। त्यसैले गर्दाखेरि हाम्रो चाहिँ के भन्दा यो कर्मप्रति लजाउने प्रवृत्ति भयो। हेर्नुहोस्, कृषि गर्न लजाउने, बल्ल अहिले पछाडि चाहिँ विदेशमा गएर कृषि गरेर आएकाहरूले चाहिँ केही युवाहरूले चाहिँ राम्रो गर्दै गएका छन्, पढे लेखाले पनि चाहिँ तपाईँको चाहिँ कृषि गर्न थालेका छन्, कसैले डबर मास्टर भनेका छन् कृषि गर्न थालेका छन् होइन, भैँसी पाल्न थालेका छन्, गाई पाल्न थालेका छन्, टमाटर चाहिँ फलाउन थालेका छन्, कालिज फार्म गरेका छन्, कुखुरा पालेका छन्, छ नि नयाँ नयाँ कुराहरू गरिरहेका छन् होइन।
गर्न थाल्छन्।
तर अब चाहिँ यो चाहिँ तपाईँको चाहिँ पछिल्लो सिकेर आएको कुरा एउटा भयो। दोस्रो कुरा चाहिँ हर्क साम्पाङले भनेको सन्दर्भमा चाहिँ उनले एकदम देखेर भोगेर आएका छन् र उनले त्यसलाई चाहिँ यहाँ लागू गर्छन्। हेर्नुहोस्, आफ्नो क्षेत्रमा पनि एउटा कुरो।
हजुर।
दोस्रो कुरा अब उहाँको त्यहाँ बसिरहँदाखेरि जुत्ताको विषय लिएर आए पनि जनताले चाहिँ तपाईँको चाहिँ केही मानिसहरूले, जनताले होइन केही मान्छेले चाहिँ त्यहाँ कन्ट्रोभर्सी गरे। अब तर उनको मैले त्यो जुत्ताको विषय हेर्दाखेरि चाहिँ म आफै 3 छक परेँ। हेर्नु, जम्मा $59 जुत्ता रहेछ, त्यही पनि आफ्नै दाइले उपहार दिएको, यहाँ 13 लाखको जुत्ता भनेर चाहिँ स्यालुङ्गे मचाइदिए। हेर्नुहोस्, अनि आफ्नो बाहरूले लगाएको 45 लाखको चस्मा नदेख्ने, हेर्नुहोस्, अनि चाहिँ तपाईँ 3 करोडको घडी नदेख्ने, 1.5 लाखको जुत्ता नदेख्ने, अनि हर्क साम्पाङको चाहिँ दाइले उपहार दिएको। हेर्नुहोस्, व्यापारीले पनि होइन, घरबेटीले पनि होइन, हेर्नुहोस्, माफिया तस्करहरूले पनि होइन, आफ्नो दाइले उपहार दिएको $59 जुत्ताको सन्दर्भमा चाहिँ त्यत्रो चाहिँ अफवाह फैलाउनु पनि आवश्यकतै थिएन। हेर्नुहोस्,
त्यो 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 उसले भने को छ आऊ लिएर जाऊ पनि भनिदियो, व्यङ्ग दिए होइन।
हो उनले त्यो पनि भने।
तर अब अघि के अरे खेती किसानकै कुरा गरौँ।
हेर्नुहोस्, हो
बीपीको प्रजातान्त्रिक समाजवादभित्र आर्थिक पाटोलाई हेर्ने हो भने उहाँले किसानको फोटो, हलो जोतिरहेको किसानको फोटो राखेर योजना बनाऊ, योजना आयोगमा त्यो फोटो हुनुपर्छ, उसको समस्या हेरेर योजना बनाऊ, अथवा त्यो किसानलाई आफू आफ्नै स्तरमा पुर्याउने गरी योजना बनाऊ भनेर बीपीले भनेको, अथवा खेतीमा बढी दिनुपर्छ भनेको। आज हर्क साम्पाङले पनि त्यही खेती नै गरिरहनुपर्छ भन्ने कुरा आएपछि त बीपीले त्यतिखेर भनेको कुरा त नेपालको सन्दर्भमा अहिले लागू हुने रहेछ देखियो। अब त्यो बीपी कोइरालाका समर्थकहरूले त्यो कुरालाई बिर्से कि के गरे, तर स्वतन्त्र जितेका एकजना हर्क साम्पाङले अब खेतीमा कन्टिन्यू गर्छु भनिरहनु भएको छ। यसले गर्दा यो उनको यो खेतीमा कन्टिन्यू गर्छु भन्ने कुराबाट कङ्ग्रेसले के सबक सिक्नुपर्छ?
अब हेर्नुहोस्, बीपीले त्यति बेला भनेको कुरा हेर्नुहोस्, जबकि त्यति बेला नेपाल जनसङ्ख्या साह्रै कम थियो, हेर्नुहोस्, र अहिलेको जस्तो प्रविधि र कृषि चाहिँ उत्पादन गर्न सक्ने त्यो अवस्था पनि थिएन।
थिएन,
हेर्नुहोस्, तराईकै अधिकांश भूभाग त जङ्गल र झाडी थियो त्यति बेला, चार कोसे झाडीहरूदेखि लिएर जङ्गलहरू थियो।
चार कोसे झाडी थियो।
हेर्नुहोस्, त्यति बेलासम्म त्यो चेत आएको बीपीमा। हेर्नुहोस्, तर बीपीको चेतना लिएर हिँड्न पर्ने मान्छे, बीपीलाई फलो गर्न पर्ने मान्छे चाहिँ अहिले सुकिला मिकिला भयो। हेर्नुहोस्, उनीहरू चाहिँ अहिले न चाहिँ खेतमा जान्छन्, हेर्नुहोस्, न चाहिँ उनले परिश्रम गर्छन्, बरु परिश्रम गर्नु खेतमा जानु साटो जिम हलमा गएर शरीर घटाउँछन्, टन्न खान्छन्, जिम हलमा राख्छन् घरमै, आफ्नै घरमा चाहिँ शरीर घटाउँछन्। त्यस कारण त बीपीको कुरा पुरा गर्न सक्ने मान्छे एक्लो छोरो भनेको बालेन हो। अब बीपी पछाडि बालेन, हेर्नुहोस्। र हर्क साम्पाङले पनि अब यी कुराहरूलाई बिस्तारै चाहिँ अगाडि बढाउन सक्यो भने उनले पनि त्यो कुरा गर्न सक्छन्। तपाईँको मैले पुस्तकमा हेर्दै थिएँ, अहिले समाजवादको चाहिँ तपाईँले नयाँ पुस्तक निकाल्नु भएको छ नि, हो, त्यहाँ पनि तपाईँले चाहिँ दुई दुईजनालाई तुलना गरेर हेर्नु भएको छ होइन, त्यो मलाई ठिक लागेको छ त्यो कुरा चाहिँ।
नेपाली समाजवाद
तपाईँले त्यहाँ हर्क साम्पाङ र बालेन शाहको पनि राख्नु भएको छ होइन।
हो, राखेको छ,
भनिसके पछाडि त्यहाँबाट पनि के पुष्टि हुन्छ भन्दा नेपाली काङ्ग्रेसै चाहिँ बीपीको चाहिँ तपाईँ विचारबाट हेर्नुहोस्, हुन त अहिले पनि उसले के गर्छ भन्दा हरेक नेपाली काङ्ग्रेसको नेताको घरमा जाने हो भने उसको चाहिँ बैठक कोठामा बीपीकै फोटो हुन्छ, हुन चाहिँ फोटो चाहिँ झुन्ड्याएको छ।
फोटो हुन्छ।
उसले फेरि बोल्ने बेलामा सुरुमै बीपीको पनि भन्न छोड्दैन, हेर्नुहोस्, बीपीको नाम लिन पनि छोड्दैन, नाम पनि लिइरहन्छ, तर गर्छ चाहिँ के भन्दा कर्म चाहिँ ठ्याक्कै उल्टो गर्छ। पसिना बगाउने त खेतमा गएर चाहिँ कुटो कोदालो गरेर हो नि, घरभित्रको एउटा बन्द कोठामा जिम गरेर पसिना बगाउने हो र? हामी देख्छौँ नि गगन थापाले पनि जिम गरिरहेको देख्छौँ, विश्वप्रकाशहरू नाचिरहेको देख्छौँ, अरू अरू नेताहरू जिम गरिरहेको देख्छौँ नि।
तर यहाँले यो गगन थापा पनि देखिन्छ। तर यति भनिरहँदाखेरि जस्तो हामी अस्ति भर्खर कर्णाली प्रदेश घुमेर आयौँ होइन, गाउँ गाउँका काङ्ग्रेस मानिसहरू अथवा अरू मानिसहरूले अब अहिलेसम्म अवसर नपाएको डाक्टर शेखर कोइराला जुन काङ्ग्रेसमा छन्, उनले नेतृत्व लिए भने कतै बीपीको समाजवादलाई फेरि पुनर्जीवित गर्छन् कि भनेर आश गर्दैछन्। तपाईँले त्यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हेर्नुहोस्, मैले तपाईँलाई याद होला 1.5 वर्षदेखि पहिलो 6 महिना त मैले टोटल्ली नै हेर्नुहोस् शेखर कोइरालालाई बोकेको, किन बोकेको भन्दा हिङ नभए नि हिङ मानेको टालो त हो शेखर भनेको। हेर्नुहोस्, बीपी नै नभए पनि बीपीको चाहिँ जिन हो क्या। त्यस कारणले गर्दा हिङ नभनी हिङ मानेको टालो हो, एकचोटि अवसर दिनुपर्छ र उहाँले पनि एक झड्का हान्ने त्यो चाहिँ तपाईँको क्षमता राख्नुपर्छ। हेर्नुहोस्, खालि चाहिँ त्यो तपाईँको चाहिँ ठिक छ, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो, उहाँहरूले भनेर सल्लाह गरेर गुटको भेला पनि गर्नुहुन्छ। हेर्नुहोस्, कोही विराटनगरतिर चाहिँ बस्छन्, कोही चाहिँ बुढालिङ्गण्ठ बस्छन्, चाहिँ तपाईँको चाहिँ मिटिङ पनि होइन, त्यो त हामीले देखाएको छौँ नि। त्यत्तिको प्रजातान्त्रिक त अरू पार्टीमा छैन। हेर्नुहोस्, एमालेमा त्यत्तिको भेला राख्यो भने त त्यो सक्यो, भीमराव भइहाल्यो। हेर्नुहोस्, कमसेकम प्रजातन्त्रको त्यहाँ राम्रो अभ्यास छ।
तर त्यहाँ त प्रजातान्त्रिक छ भनेपछि अब
अब त्यस कारणले गर्दा म अहिले पनि के भन्छु भन्दा दोस्रो पुस्ता र नेतृत्व गर्न सक्ने पुस्ता, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति राम्रो बुझेको, पढे लेखेको पुस्ता, त्यो पुस्ताको नेतृत्व गर्न सक्ने भनेको अहिले शेखर कोइराला नै हो नेपाली काङ्ग्रेसभित्र। हेर्नुहोस्, के भन्दा पार्टी मलाई नेपाली काङ्ग्रेस मन नपर्ला, विचार मन नपर्ला मलाई नेपाली काङ्ग्रेसको, होइन, तर त्यहाँ राम्रो मान्छे पनि छ। नेतृत्व गर्ने ठाउँमा चाहिँ त्यो राम्रो मान्छे पुग्यो भने नेपाली काङ्ग्रेस फेरि पनि चाहिँ जुर्मुराएर आउन सक्छ। तर जसरी चाहिँ तपाईँको चाहिँ आफ्नै मानेका नेताहरूलाई खुट्टा तान्ने प्रवृत्ति नेपाली काङ्ग्रेसभित्र नै छ। हेर्नुहोस्, गगन थापा फेरि चाहिँ तपाईँको चाहिँ देउवातिर चाहिँ तपाईँको चाहिँ सिरानी लाएर सुत्ने हो कि, हेर्नुहोस्, बुढानीलकण्ठ चाहिँ तपाईँको चाहिँ छिर्ने हो कि, होइन, त्यो आभास पनि भइरहेछ। हेर्नुहोस्, अब अहिले चाहिँ आर्जुको प्यारो दियोर भयो कि उनी, किन उनले चाहिँ त्यो विचारबाट बिपीको विचार अनि शेखरको चाहिँ तपाईँको त्यो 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 उहाँको चाहिँ त्यो लिगेसी, होइन, उहाँको चाहिँ त्यो छत्रछाया किन उहाँले छोड्नु भयो, छोड्न खोज्नु भएको, त्यो मान्छेले प्रश्न गरिरहेछन्। त्यस कारणले गर्दाखेरि चाहिँ गगन थापाको राजनीति भविष्य अन्धकार छ मान्छेले भएर भनिरहेछन्। हेर्नुहोस्, अवसरवादी भइसके पछाडि अवसरवादीको त कुनै चरित्र हुँदैन। हेर्नुहोस्, उसलाई त के चाहिन्छ भन्दा एक थान मालदार मन्त्री चाहियो, स्वास्थ्य मन्त्री पहिला भइहाले, अब अलि राम्रो मालदार चाहियो होला, अनि अलि बढी महत्त्वाकाङ्क्षा भएर के भन्दा प्रधानमन्त्री भन्ने उनलाई पऱ्यो होला। तर त्यो त हामीले चाहिँ तपाईँको चाहिँ यत्रो चाहिँ तपाईँ वर्ष राजनीतिलाई नजिकबाट हेरेको मान्छेले हामीले यस्तो चाहिँ तपाईँको चाहिँ यो चाहिँ भुइँफुट्टा कुरा पत्याएर हुन्छ र गगन थापा शेखर कोइरालालाई उछिनेर देउवाको दाहिने भएर म माथि पुग्छु भन्ने चाहिँ त्यो भ्यागुताको धार्ने पुग्दैन भने जस्तै हो। हेर्नुहोस्, तपाईँले भ्यागुतालाई धार्ने पुर्याउन भनेर एउटालाई ल्याएर फत्त तुलामा हाल्नु, अर्को ल्याएर तुलामा हाल्नु, दुइटालाई हाल्नुहोस्, दुइटा उठेर भागिहाल्छ। हेर्नुहोस्, गगन थापाको परिस्थिति त्यही हो। त्यसले गर्दा उनले कमसेकम कन्सट्यान्ट राजनीति, एउटा स्ट्यान्डको राजनीति, एउटा पोजिसन क्लियर गर्ने किसिमको राजनीति गगन थापाले गर्न सक्नु पर्थ्यो हो। त्यही भएर म अहिले पनि के भन्छु भन्दा यो पहिलो पुस्ताबाट त सम्भव छँदै छैन। हेर्नुहोस्, यिनले बिपी पनि अपमान गरिसके, यतापट्टि चाहिँ तपाईँको पुष्पलालको पनि अपमान भइसक्यो कम्युनिस्टहरूबाट पनि। तर दोस्रो पुस्ताबाट चाहिँ अब जनता पनि अलिकति चाहिँ अहिले यो राजनीतिलाई राम्रो नजिकबाट हेर्न सक्ने भइसके, नेताले के डेलिभरी दिनुपर्छ, सरकारले के डेलिभरी दिनुपर्छ भन्ने कुरा जनताको पनि दिमागमा अहिले क्लिक भइसक्यो। हिजोको जस्तो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ कोरा ढुङ्गो ल्याएर चाहिँ कसैले फुलपाती गरिदियो भन्दैमा त्यसैलाई देउता मानेर बस्ने अवस्था छैन अहिले जनताहरू।
छैन हो।
त्यस कारणले गर्दाखेरि अहिले ठ्याक्कै नेपाली काङ्ग्रेसले पनि नयाँ नेतृत्व दिन सक्नुपर्छ। अब त्यो नेतृत्वको निमित्त चाहिँ अहिले उपयुक्त पात्र भनेको र कमसेकम 3-4वटा कुरा चाहिँ म तपाईँलाई पोइन्ट वाइजै भन्छु क्या।
भन्नुहोस् भन्नुहोस्।
शेखर कोइरालाको सन्दर्भमा चाहिँ, मान्यज्यूको सन्दर्भमा चाहिँ मैले देखेको कुरा चाहिँ नम्बर 1, उहाँको सबैभन्दा राम्रो बानी भनेको शालीन भद्र, एकदम शालीन भद्र। हेर्नुहोस्, उहाँमा क्षुद्र भन्ने छँदै छैन। हेर्नुहोस्, उहाँ के भन्नुहुन्छ भन्दा उही बेलाको बिपीकै कुरा ल्याएर गिरिजाप्रसाद कोइरालाकै कुरासँग जोडेर उहाँले चाहिँ सहमति सहकार्य गर्नै पर्छ, सहमति सहकार्य नगरिकन हुँदैन, उहाँले त्यही भन्नुहुन्छ। उहाँलाई हतार पनि छैन फेरि पदको निमित्त, अरू जस्तो रियाल चुहाएर हिँड्ने प्रवृत्ति पनि उहाँमा देखिएको छैन एउटा। दोस्रो कुरा भनेको उहाँलाई राम्रो चाहिँ तपाईँको चाहिँ अवसर अहिले पनि आउन सक्छ, अहिले पनि आउन सक्छ, तर उनले आफ्नो पोजिसन क्लियर गरेर बसेका छन् क्या, पोजिसन क्लियर गरेर बसेका छन्। उनी अवसर पाउँछ भन्दैमा, देउवापछिको दोस्रो चाहिँ लाइनमा जान पाउँछु भन्दैमा साथीहरूलाई बिचल्ली बनाएर आफू एक्लै चाहिँ हिँड्ने दाउमा उहाँ हुनुहुन्न।
गगन गएको त्यसो भए
त्यो भनेको उहाँमा राजनीतिक त्यो इथिक्स भन्छ नि, पोलिटिकल इथिक्स, हरेक क्षेत्रमा आफ्नो चाहिँ तपाईँको चाहिँ क्षेत्रप्रति इथिक्स हुनुपर्छ।
त्यो छ,
जस्तै हामीले पनि त बोल्दाखेरि हाम्रो इथिक्स छैन र हुनु पऱ्यो नि। जस्तै म बोलिरहेको छु भन्दा मैले बोलेको कुराको जिम्मेवार त मैले लिनुपर्छ नि।
लिनुपर्छ हो।
हेर्नुहोस्, व्यवसायको पनि व्यावसायिक इथिक्स हुन्छ क्या, हेर्नुहोस्, व्यावसायिक धर्म हुन्छ होइन। तर उहाँले चाहिँ पोलिटिकल इथिक्स देखाउनु भएको छ। दोस्रो कुरा एउटा भयो, यो भयो।
तेस्रो कुरा भनेको मैले अघि पनि भने फेरि पनि दोहोऱ्याउँछु, बीपीको जिन हो, हिङ नमानी हिमालयको टालो हो, एकपटक हेरौँ भन्ने जनताको छ उहाँलाई।
हो, त्यो बीपी कोइरालाको जस्तै अब शशाङ्क
हेर्नुहोस्, अनि अर्को कुरो फेरि म जोडिहालौँ, अर्को कुरा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले पनि एउटा इन्टेलेक्चुअल व्यक्ति, पढे लेखेको व्यक्ति, हेर्नुहोस् सबैको साझा पनि हुनसक्छ। किन भन्दा पढे लेखेको व्यक्ति, लामो राजनीतिक इतिहास भएको व्यक्ति नेपालको राष्ट्रिय राजनीतिमा आउने भइसके पछाडि राजनीतिक अस्थिरता नहोला, कमसेकम छिमेकी मुलुक हो, लामो समयसम्म चाहिँ सरकार चलाओस्, यो टाइपले पनि छिमेकीहरूको हेर्ने दृष्टिकोण पनि त्यो पनि सकारात्मक हुनसक्छ।
सद्भाव रहन्छ।
हो, त्यहाँदेखि यी चार कारणले चाहिँ
चारवटा कुरा। एउटा चाहिँ अर्को चाहिँ जस्तै मैले थप्नु खोजेको यसमा, जस्तै यहाँनिर तिनजना छन् नि, त्यहाँनिर अस्तिको बेलामा देखियो नि, डाक्टर शशाङ्क कोइराला अथवा सुजाता कोइराला र डाक्टर शेखर कोइराला, तिनजना भित्रमा त्यो दुईजनाभन्दा अरू दुईजना शशाङ्क र सुजाताभन्दा धेरै फार बेटर राम्रो शेखर कोइराला भन्ने तर्क तपाईँको के छ?
अब यस्तो यसमा त तुलना गर्नै मिल्दैन। हेर्नुहोस्, तपाईँले नाम लिनुभयो, मैले बोल्न पर्ने हुन्छ होइन, शशाङ्क र शेखरको तुलना गर्नै मिल्दैन। अब सुजातासँग त झन् अब तपाईँले कसरी नाम लिनुभयो होइन, त्यो तुलना गर्नै मिल्दैन। गिरिजाप्रसाद कोइरालाको छोरी भएको कारणले गर्दा परराष्ट्र मन्त्री समेत भइन् उनी होइन, त्यो चाहिँ उपहार पाएको भनौँ न होइन, प्रचण्डको छोरी भएको कारणले गर्दा रेणुदालले जितिन् चितवनमा भने जस्तै हो।
पाएको मात्रै हो। भने भने जस्तै हो त्यो। हो।
हेर्नुहोस् त्यो भनेको। त्यस कारणले गर्दाखेरि सुजाताको त कुरा नगरौँ, तर शशाङ्क कोइरालामा चाहिँ के देखेँ मैले भन्दा उहाँको चाहिँ पिपल पातै भन्छौँ नि हामी बोलीचालीको भाषामा के, त्यो पिपलको पात चाहिँ सानो हावाले पनि हल्लाइरहन्छ क्या। हेर्नुहोस्, हावा जताबाट भएको हल्लिरहन्छ त्यो भने त उहाँको चाहिँ पिपल पातै प्रवृत्ति देखियो। उहाँ कहिले हामीले चाहिँ स्ट्रङ हुनपर्छ, कहाँ लत्रिनुहुन्छ, हामीले विकल्प खोज्नुपर्छ शेरबहादुर देउवाजीको भन्नुहुन्छ उहाँ कहिले। अब कहिले चाहिँ तपाईँको चाहिँ फेरि उतैतिर चाहिँ लाग्नु खोज्नु भयो अरे भन्ने पनि समाचार भन्छन् पनि।
शेरबहादुरले मलाई उठाउँछन् भन्छन् फेरि।
भनिसके पछाडि त तपाईँले हो पिपल पातै भयो, त्यो राजनीतिक अस्थिरता नि भन्नु भने त उहाँले के खोज्नु भएको देखियो भन्दा उहाँलाई पार्टीमा पद चाहियो, सरकारमा ठाउँ त तपाईँको ठुलो पोस्ट चाहियो, हेर्नुहोस् होइन, त्यो भए पुग्ने रहेछ।
पिपल पार्टी त्यति भए पुग्ने रहेछ।
अब बीपी त कहाँ चाहिँ तपाईँको उहाँले बोक्नु भएको छ त?
भनेपछि सैद्धान्तिक नलेजहरू पनि लेख यसो हेर्दाखेरि मिडियाहरूमा लेखहरू लेखेको हो, त्यसमा पनि शेखर कोइरालाको राम्रो देखिन्छ।
हो,
उहाँले त अहिलेसम्म लेखेको देखिँदै देख्दैन।
म तपाईँलाई त्यही त भन्छु, तपाईँले चाहिँ पहिलो कुरा त किन यो तुलनाको कुरा गर्नुभयो, शेखर कोइरालाको तुलना त अलि माथिल्लो ऱ्याङ्किङको नेताहरूसँग हुन सक्थ्यो होइन त हो।
होइन, परिवारभित्र एकजना
अनि मैले के भनेको हो, त्यो तुलनाभन्दा पनि हामीले चाहिँ के गरौँ भन्दा कमसेकम शेखर कोइरालासँग त्यो क्षमता छ, उनले चाहिँ तपाईँ सुजातालाई पनि शशाङ्कलाई पनि चाहिँ तपाईँको चाहिँ उनले त्यो उनको क्षमताले पनि भ्याउँछ त्यो कुरा होइन, र उनले चाहिँ त्यो गर्ने चाहिँ उनमा चाहिँ तपाईँको त्यो हैसियत पनि हुन्छ। त्यस कारणले गर्दा उनले मिलाएर लान सक्नुभयो भने त्यो राम्रो हुन्छ। अब भाइ फुटे गोबा लुटे गरेर कसलाई फाइदा हुन्छ भन्नुहोस् त?
फाइदा त हुँदैन। अब हामी अलिकति बालेनतिर जाउँ। बालेन शाहले अब तपाईँले कस्तो देखिन्छ भनेदेखि पार्टी खोल्ने पार्टी खोल्ने हल्ला भयो। तपाईँले नै भन्नुभयो अबको प्रधानमन्त्री बालेन शाह हुन सक्छन् पनि अघि भर्खर भन्दै हुनुहुन्थ्यो। प्रधानमन्त्री हुन त पार्टी खोल्नु पर्यो, पार्टी खोल्ने त चाहिन्छु केही देखिँदैन नि, के लाग्छ तपाईँलाई?
हेर्नुहोस् सर, भारतमा अहिले एकजना साउथ इन्डियन चाहिँ हिरो, हेर्नुहोस् हो, एकजना विजय के नाम छ उहाँको पनि होइन, थर मैले बिर्सेँ।
सबभन्दा मनपर्ने हिरो हो।
उहाँले नयाँ पार्टी खोलेर घोषणा सभा गरेको दिन दसौँ लाख मान्छे, हेर्नुहोस् कति घाम चर्को रहेछ भन्दा माथि प्लास्टिकको कुर्सीले घाम छेकेर पनि दसौँ लाख मान्छेले बसेर उनलाई सुने भनेको नेपाल मात्रै होइन क्या, साउथ एसियामै पनि वैकल्पिक शक्तिको माग भएको छ।
बसे बसे।
हेर्नुहोस्, बङ्गलादेशमा शेख हसिनालाई किन लहटे भन्नुहोस् त? शेख हसिनाले बङ्गलादेशमा नगरे हो र काम? शेख हसिनाले जति बङ्गलादेशमा जति काम गरिन् नि त्यति काम नेपालका नेताले गरेको भए त हामी हरेक दिन फुलपाती राखेर उहाँहरूलाई ढोक्थ्यौँ क्या। तर त्यति गर्दा त उनीहरूले विकल्प रोजे, विकल्प खोजे। हेर्नुहोस्, अथवा नेतृत्वमा त्यो भिजन हुन नसक्दाखेरि एउटा चाहिँ तपाईँको चाहिँ यो सामान्य कुरा थियो नि त त्यो होइन, त्यो तपाईँको कोटाको कुरा थियो नि त होइन, कोटाको विषयमा चाहिँ उनले राम्रो निर्णय गर्न नसक्दाखेरि आज आफै लखटिन पर्यो। श्रीलङ्काको अवस्था त्यही भयो, राजापक्ष परिवारले के गर्यो हेर्नुहोस्, के गरेको थिएन के गर्यो, पछि आफै लखेटिन पर्यो। अफगानिस्तानमा घानीहरू त्यस्तै हुन पर्यो। चाहिँ भारतमा पनि चाहिँ तपाईँको चाहिँ केजरीवालहरू आए, हेर्नुहोस् उनीहरूलाई जेलमा कोच्यो, जसरी रविलाई अहिले जेलमा खोजिरहेछन् नि, केजरीवालले त्यही हालत गरे। हेर्नुहोस्, शराब घोटाला भने के भने होइन, आफ्ना घोटालाको कुरा थाहा छैन आफूलाई चाहिँ ठुला ठुला व्यापारीले चाहिँ तपाईँको त्यत्रो अरबौँ अरबौँ पैसा, खरबौँ पैसा चुनावमा दिएको कुरा उहाँहरू बोल्नुहुन्न। तर नयाँ आएको शक्तिलाई केजरीवालले के गर्यो भन्दा दिल्लीमा पानी, बत्ती, हस्पिटल, शिक्षा सबै फ्री गरिदिए। अनि पुरानालाई के भयो भन्दा ओहो यो त डाहा भयो, हामीले गर्न सकेको कुरो गऱ्यो। नेपालमा पनि त्यही हुँदै थियो। हेर्नुहोस्, त्यो कुराले चाहिँ रवि लामिछानेलाई जेलमा हाने। अब बालेनको कुरा पनि मैले भारतमा अहिले उदाएको यिनै चाहिँ अभिनेता विजयसँग तुलना गर्छु। हेर्नुहोस्, उहाँले जुन हिसाबको उहाँको क्रेज भयो, एउटा अभिनेता हो नि, यहाँ भन्छन् नि ए एउटा ऱ्यापर, एउटा ट्यापे, एउटा कलाकार, हेर्नुहोस् अनि त्यो देखा जस्तै भनिदिन्छन् नि।
झाँक्रीले झाँक्रीपना देखाए जस्तै।
हेर्नुहोस्, तर भारतले त त्यसरी मान्यो नि, एउटा कलाकार हो नि। हेर्नुहोस्, एउटा साउथ मुभीको कलाकारलाई त्यो ढङ्गले भारतले मान्यो भनेपछि पछाडि नेपालको पनि त बालेन भनेको कलाकार हो। तिमीहरूको भाष्य जे होला, जे भनौला, तिमीहरू भनौला, हेर्नुहोस् त्यो तपाईँको चाहिँ फु गरेर चाहिँ उडाउँछौँ हामी, समय हेरिरहेको छौँ भनौला। तर जुन परिस्थिति अहिले भारतमा देखिएको छ, बालेन शाहले तत्काल चाहिँ तपाईँको चाहिँ एक वर्षभित्रै मेयरको पदबाट राजीनामा दिएर पार्टी खोल्ने भयो भने दसौँ लाख जनताले त्यसरी साथ दिन्छन्। दसौँ लाख जनताले, हिमाल पहाड तराई भन्ने ठाउँै छैन, सिङ्गो नेपाल एकचोटि चाहिँ आउँछ सडकमा। तर त्यसको निमित्त उहाँले चाहिँ 2.5 वर्ष भइहाल्यो, अब एक वर्ष हुँदाखेरि 3.5 वर्ष हुन्छ। हेर्नुहोस्, फेरि समय पनि चाहिएला, 84 भन्ने छ चुनाव, हेर्नु नियमअनुसारै 84मा चुनावै गर्नुपर्छ। त्योभन्दा अगाडि नेपालमा घचाघुचुक भएन भने हेर्नुहोस्, अनि चाहिँ तपाईँको केपी शर्मा ओलीले संसद विघटनका कुराहरूदेखि लिएर अन्य कुरा गर्नु भएन भने 84मा त चुनाव त फिक्स हुन्छ। हो त्यति बेला चाहिँ उहाँले 82.5 सालबाटै बालेन शाहले दल दर्ता गरेर चाहिँ तपाईँको चाहिँ नयाँलाई सबैलाई समेटेर, फेरि एक्लै होइन, नयाँ सबैलाई समेट्ने। मैले पटक पटक भन्दै आएको छु, पञ्चपाण्डवहरू, तपाईँहरू पञ्चपाण्डव हो।
जस्तै नयाँ के को जस्तै
कुलमान घिसिङको नि अब 9 महिनामा समय सकिँदैछ। बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ, गोपी हमाल, कुलमान घिसिङ, यी 5जना हामी बसेर क्या एउटा औँलाले पो चाहिँ तपाईँको चाहिँ पर चाहिँ छेड्न सकिँदैन त। 5वटा घोडा गऱ्यो भने त एउटा शक्ति त आउँछ नि, तागत आउँछ नि। पञ्चपाण्डव त्यसै भने हो र, कौरव त कति भाइ थिए, 100 भाइ थिएनन्, पाण्डवहरू त जम्मा 5 भाइ थिए नि। हेर्नुहोस्, हो त्यो हुने हो भने चाहिँ तपाईँको चाहिँ बालेन शाहले पनि राजनीति छलाङ मार्छन्। पछिल्लो पुस्तामा पहिलो प्रधानमन्त्री बालेन शाह नै हुन्छन्, पहिलो प्रधानमन्त्री। र अहिले भएका चाहिँ नेताहरूले पनि चाहिँ तपाईँको चाहिँ नयाँ नेताहरूले पनि उहाँलाई स्वीकार गर्न सक्नुपर्छ। हेर्नुहोस्,
तर अहिले तपाईँले भनिराख्दाखेरि केपी ओलीले मध्यावधि नगरे भने भन्नुभयो, यहाँ 84 चुनाव हुन्छ भनेर। केपी ओलीले मध्यावधिको घोषणा किन पनि गर्छन् भनेर हल्ला गर्छन् मान्छेले भने ह्याट्रिक गर्नुपर्ने, दुईपल्ट गरिसकेपछि एकपटक फेरि गरेर त्यसलाई पुरा गरेर देखाउनलाई इगो छ भन्ने पनि भनिन्छ। उनले मध्यावधि गर्न भ्याउलान् अथवा घोषणा गर्न भ्याउलान् अथवा उनको सरकारलाई अविश्वास अथवा सरकार यो सरकार ढल्ला, दुईटामध्ये के हुनेवाला देखाउँछ?
हो अब यसमा एकदम गम्भीर प्रश्न हो यो। हेर्नुहोस्, अब मैले देखेको पनि केपी शर्मा ओली चाहिँ एकदम इगोइस्ट। हेर्नुहोस्, उहाँकै सहकर्मी नेताहरूले भनेअनुसार हामी आरके मैनालीको अन्तर्वार्ता हेर्छौँ, अरू नेताहरूको अन्तर्वार्ता हेर्छौँ होइन, उहाँकै सहकर्मी त्यो हेर्दाखेरि चाहिँ उहाँ यति इगोइस्ट कि उहाँले गर्छु भनेको काम त्यो अधुरो भयो भने त्यसलाई गरेरै छोड्ने, त्यो देश र जनता भाँडमा जाओस्, तर आफ्नो कुरा चाहिँ पुरा हुन पर्यो, आफूले बोलेको कुरा, आफूले चाहिँ चालेको कदम पुरा हुन पर्यो। तपाईँ भन्नुहोस् न, एउटै मात्रै उदाहरण, त्यो झापाको भ्यू टावर आवश्यकता थिएन नि, तर उहाँको त्यो चाहना थियो, जसरी नि इगो थियो, बनाएरै छोड्छु, धरहराभन्दा अग्लो भ्यू टावर त बनाएरै छोड्छु भने बनाएरै छोडे।
इगो
त्यो काम लागोस् नलागोस् होइन, भोलि चाहिँ बच्चा बच्ची लुकामारी खेल्ने त्यो घर होला,
त्यसमा त उनलाई पनि थुन्नको लागि बन्द उपयुक्त छ भन्छ नि त फेरि हाम्रो दुर्गा प्रसाई।
ठिक छ, त्यो एउटा पाटो भयो, हामी अहिले राजनीतिक कुरा गरिरहेको छौँ होइन, त्यो एउटा पक्ष भयो।
पछि कुरा गरौँ।
अनि अर्को पक्ष चाहिँ तपाईँले भनेको कुरामा पनि अब उहाँ चिन भ्रमण जानुहुन्छ मङ्सिरमा 17-18 गते कहिले हो होइन, त्यसपछि फर्केर आउनुहुन्छ। अब त्यो उत्तरी चाहिँ तपाईँको चाहिँ कान फुकाइ कस्तो हुन्छ, त्यो दाहिने कान फुकाइ हुन्छ कि देब्रे कान फुकाइ हुन्छ, त्यसले कति काम गर्छ होइन, अथवा चाहिँ त्यो आउँदा आउँदै नेपालको एयरपोर्टसम्म आइपुग्दा चाहिँ त्यसलाई फेरि चाहिँ उहाँले अर्को चाहिँ प्रष्टीकरण दिनुपर्ने हो कि जसरी प्रचण्डले दिनु परेको थियो। पहिलोपल्ट प्रधानमन्त्री भए चिनतिर गए उनी एउटा कार्यक्रममा, खेलकुद सेलकुद के के थियो, त्यस पछाडि एयरपोर्टमा आएर मेरो पहिलो भ्रमण चाहिँ भारतै हुन्छ औपचारिक चाहिँ, यो चाहिँ अनौपचारिक हो भनेर त्यहीँ ओकल्न परिहाल्यो। त्यस पछाडि के के परिस्थिति भयो तपाईँ हामीले देखाएको छौँ, माओवादी कति टुक्रा भयो, प्रचण्डको अवस्था अहिले के छ, त्यो हामी तपाईँ हामीले देखिहालेका छौँ। हेर्नुहोस्, हो त्यति मात्रै होइन, मान्छेले के समेत भनेका छन् भन्दा अब मलाई त शङ्का छैन, तर मान्छेले भनेको कुरा प्रकाश दाहालको कुरा के हो भन्छन् मान्छे अहिले पनि भन्नु न भन्छन् नि होइन।
भ्रमण छुट्याएर फर्किनु पर्ने स्थिति आउँछ भन्दैछन् नि, त्यो पनि छ भन्दैछ।
अब प्रचण्ड आफै त्यहाँ बस्न सकेनन्, उनलाई नै छटपटी भयो, लाजिमपाट छोडेर खुमालटार आउनु पर्यो। हेर्नुहोस्, तर अहिले पनि त श्रीमती मरेको घरमा त उनी बसिरहेछन् नि, तर छोरो मरेको घरमा त उनी बस्न सकेनन् नि। अब यसो कसैले त्यो अनुसन्धानै गर्दैन, इतिहासको अध्येताले त्यो विषयमा पनि त अलिकति लेख्न पर्ला नि, दुई चार लाइन त कोर्न पर्ला नि। त्यही घरमा श्रीमती मऱ्यो, श्रीमती भनेको त अर्धाङ्गिनी हो, त्यत्रो लामो सम्बन्ध, त्यही घरमा चाहिँ उनी बसिरहेछन्, तर छोरो मरेको घरमा किन बस्न सकेनन् उनी भन्ने कुरा त अलिकति कहीँ कहीँ इतिहासको कुना काप्चातिर कहीँ आउन पर्थ्यो होला, त्यो आएको छैन।
त्यहाँ चाहिँ बसिरहेछन्।
हेर्नुहोस्, अझसम्म अब कसैले लेख्ने हिम्मत गर्लान् पछि, त्यो छुट्टै कुरा छ एउटा। र अर्को कुरा चाहिँ चीन भ्रमणबाट आइसके पछाडि मलाई जहाँसम्म लाग्छ उहाँले संसद विघटन गर्नलाई त्यो दुस्साहस पनि राख्नुहुन्न, फलाकफुलुक गलेर आउनुपर्ने परिस्थिति पनि हुनसक्छ। हेर्नुहोस्, किन भन्दा जनताको माग के हुन्छ, मेरो पनि माग, जनताको माग र मेरो पनि माग के हुन्छ भन्दा उहाँले चीनले जुन हिसाबले बिआरआई अन्तर्गत भनेर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगायतका आयोजनाहरू सबै थप्दै थप्दै गइरहेको छ, यो सबै ऋण अन्तर्गत होइन अनुदान अन्तर्गतको हो भनेर उहाँले त्यो चाहिँ काम गरेर आउन सक्नुपर्छ भन्ने मेरो माग छ प्रधानमन्त्रीज्यूलाई। तर त्यो उहाँले गर्नु होला त? सम्भव छैन, त्यो गर्नु सम्भव छैन। हेर्नुहोस्, अनि अर्को कुरा अब उहाँ
तर प्रधानमन्त्रीलाई पोखराको एयरपोर्टको चाहिँ अनुदानमा रूपान्तरण गरिदिने भनेर चाइनाले वादा गरेको, त्यसैको एउटा काम गरेर आएँ भने देखाउन जान खोज्नु भएको ललिपपको रूपमा भन्ने पनि बाहिर एउटा गाईगुई छ। तर तपाईँले भने जस्तै केपी ओलीको बारेमा अथवा यो एमाले र काङ्ग्रेसको गठबन्धन जुन छ यसको बारेमा कर्णाली प्रदेश सबभन्दा दुर्गम प्रदेश, 5वटा जिल्ला घुम्यौँ हामीहरू, त्यहाँनिरको मान्छे आम पब्लिकहरूको भनाइ के, काङ्ग्रेसका समर्थकको भनाइ के थियो भनेदेखि यो गठबन्धन एमाले काङ्ग्रेसको गठबन्धनले एक दुईजनालाई कारवाही हुनबाट रोक्नलाई फाइदा भएको छ, तर समग्र नेपाली काङ्ग्रेसको सङ्गठन चाहिँ यसले ध्वस्त बनाउँछ भने।
ल हेर्नुहोस्, अब तपाईँ हाम्रो, ल हेर्नुहोस् है, तपाईँ हाम्रो मान्छेले भन्छन् नि ए तिमीहरूले बोलेर के हुन्छ, हेर्नुहोस् तल लेखिहाल्छ नि, अहिले पनि लेख्छ एउटाले, एउटा होइन त्यो चाहिँ बुजुर्गै हुन्छ तर पार्टीको लठुवा छ भनिदिइहाल्छ त्यहाँ, तिमीले बोलेर के हुन्छ भनेर।
गाउँको मान्छेले
कर्णालीमा नै पुगेछ नि त हाम्रो आवाज। हामीले भने नि यो कुरा, हामीले पहिले डे फर्स्टमै के भनेको थियौँ भन्दा तपाईँ हामीले पनि यहाँ केही थान मान्छेको राजनीतिक भविष्य पनि जोगिन्छ, जेल जाने यात्रा पनि उसको चाहिँ तपाईँ केही समयको लागि स्थगित हुन्छ, स्थगित मात्र हुन्छ फेरि हेर्नुहोस् है,
त्यही त हो त। तर समग्रमा
तर जनतालाई त त्यसले फाइदा गर्दैन, हामीले डे फर्स्टमै भनेको।
हो जनतालाई नेपाली काङ्ग्रेसलाई पनि फाइदा भएन भन्यो भने
दोस्रो हामीले के भनेको हो, अनि हामीले दोस्रो के भनेको भन्दा यो त दुईटा ठुलो दलहरू मिलेर सरकार बनाइसके पछाडि यो त निरङ्कुश हुन्छ। हेर्नुहोस्, कमसेकम अहिले त नेतृत्व गर्ने पनि जनताले के भएर भोट दिए अब त्यो हामी भन्न सक्दैनौँ। भोट पाएर नेपाली काङ्ग्रेस पहिलो पार्टी भएको हेर्नुहोस् होइन, भोट पाएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पटकको 21 सिटको दल भएको हेर्नुहोस्, माओवादी तेस्रो भएको, त्यही हिसाबले अब अहिले यति बेला एमालेको नेतृत्व चाहिँ सरकारमा चाहिँ हुने स्थिति हो त त्यो होइन नि। त्यो यहाँ त के ब्यान टेक त छ, के थान मान्छेलाई जोगाउन पर्ने थियो, जोगाउन पर्ने थियो। त्यस कारणले गर्दाखेरि असार 15मा दही खाने, दही चिउरा खाने बाहनामा चाहिँ त बालकोट गए केही मान्छेहरू हो, दही चिउरा खाएर सायद भन्ने हुन्छ नि
सायद बनाउनु बसे दही चिउरा सायद बन्छ भनेर। तर यो साइडले केही थानलाई त बचायो, बालेनलाई पनि केही गर्न खोज्दै थिए भने अलिकति बिचमा आयो, रविलाई त लगेर हिरासतमा राखिहाले, रवि हिरासतमा मात्रै हुन्छन् जेल पर्दैन भन्ने कुरा लगभग बयानबाट देखिसकियो।
हो हो।
तर अब कुरा के आयो भनेदेखि प्रचण्डमाथि पनि यो सरकार प्रहार हुन सक्छ सक्दैन क्यान्टोनमेन्टको केसमा?
अब हेर्नुहोस्, अब यही चाहिँ अब उत्तरै भ्रमण गरेर आइसके पछाडि प्रचण्डलाई ठोक्ने कुरा चाहिँ म त्यति विश्वास गर्दिनँ। किन भन्दा उत्तरको पनि अहिले प्रस्ताव के पनि हुनसक्छ भन्दा मैले किन अहिले त्यहाँ तपाईँले एउटा भाषा प्रयोग गरेको थिएँ, तपाईँले त्यसलाई ट्याक्क टिप्नु भएन किन हो, ओली लत्रा लुत्रुक भएर गलेर आउन पनि सक्छन् चीन गइसकेपछि। किन भन्दा मैले बुझेअनुसार चीन विद्यादेवी भण्डारीलाई अगाडि लान चाहन्छ हेर्नुहोस्, र पार्टीको नेतृत्व विद्यादेवी भण्डारीको त्यो हेर्न चाहन्छ चीन।
तर त्यो त केपी ओली पनि चाहन्छन् जस्तो लागिरहेछ त्यो त।
म त्यो कुरा पत्याउँदिनँ। किन भन्दा किन पत्याउँदैन भन्दा हुन त अस्ति उनी प्रधानमन्त्री हुने बित्तिकै भेट्न त गए, तर हामीले भने के पनि सुनेका छौँ केपी शर्मा ओलीज्यूले भन्दा गोदावरीतिरै एउटा चाहिँ कार्यक्रम थियो क्यारे, राष्ट्रपतिज्यू पनि पुग्नु भएको थियो, शेरबहादुर देउवाले त त्यहाँ चाहिँ त मदन भण्डारीको हत्यारा किन पत्ता लगाउँदैन, तिमीहरू नै हो टाइपको दिनुभयो त्यहाँ। हेर्नुहोस्, विद्यादेवी भण्डारी झन्डै झन्डै आँसु खसाल्नुभयो त्यहाँ उहाँले, हेर्नुहोस् रुनु नै भयो हेर्नुहोस्। अनि त्यस पछाडि चाहिँ उहाँ त्यहाँ लगेर चाहिँ पूर्व राष्ट्रपतिलाई नेकपा एमाले सम्मान गरिदियो। हेर्नुहोस्, सम्मान गरिदियो भनेको तिमी अब खोपीको देउता है, हेर्नुहोस् अब तिमी सक्रिय हुने होइन, तल भत्ता खाएर बस्ने, राज्यले दिए चिया छ सेवा सुविधा खाएर बस्ने, त्यति मात्रै भनेनन् केपी शर्मा ओलीले। अप्रत्यक्ष रूपमा कति ठुलो छेडा हाने भन्दा बिचरा पूर्व राष्ट्रपतिहरू के खानु भएको छ, के गर्नु भएको छ, पानी मात्रै तातो पानी मात्रै खानु भएको छ कि भनेर अलिकति सहानुभूति दिए जस्तो गरेर तिमी ती है दायाँ बायाँ नगर भन्ने त उहाँले त दिइसक्नु भएको छ त। तर चिनले त्यो गर्दैन। अहिले चिनले के गर्छ भन्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई अगाडि सार्ने र प्रचण्ड माधव नेपाल झलनाथ खनाल सहितको त्यो टिम जुन कम्युनिस्ट एकता त्यसमा फेरि जोड दिने चिनको दाउ छ अहिले हो। त्यस कारणले पनि मैले के भने भन्दा ओली सूर्य र चिन त जान्छन्, सूर्य र हेर्नु देखाउँछु तँलाई भनेर, तर फर्केर आउँदाखेरि त्यो चाहिँ तपाईँ साग गले जस्तो फत्ला फुत्तुक्कै गलेर आउनुपर्ने हुनसक्छ
तर यसमा तर सुन्नु, यसमा यसलाई यसरी पनि भन्न सकिन्छ कि केपी ओलीजीको राष्ट्रियताको सेयर बजारमा माग धेरै बढेपछि रका प्रमुख जब पसे बालुवाटारमा, त्यस पछाडि नेपाली जनता झसङ्ग भएर ओह भनेर उसको सेयर बजारको राष्ट्रियताको डिग्री स्वाट्ट गयो। केपी ओली चाइना गएर पनि चाइनिजले त्यस्तै केही गर्छ, अस्ति नै भारतले पठाएर त्यो गरिदियो, सेयर बजार मूल्य घटाइदियो। अब एमाले पार्टीभित्र केपी ओलीको सेयर बजारको मूल्य घटाएर विद्यादेवी भण्डारीको सेयर बजारको मूल्य वात्तै बढाइदिने गरी कुनै टेक्निक, कुनै टुल्स त चाइनाले अपनाउँदैन। त्यसमा के लाग्छ?
हो। अब हेर्नुहोस्, मुख्य कुरा चाहिँ तपाईँले कस्तो सठिक कुरा ल्याउनु भयो होइन। अब अहिले तपाईँले दुई तिनवटा फ्याक्टरले हेरौँ। एउटा भनेको हिजो केपी बा भनेर ब्रान्डिङ गर्ने मान्छे भनेको नेकपा एमालेभित्रको महेश बस्नेत हो। हेर्नुहोस्, केपी ओलीलाई केपी बा भनेर ब्रान्डिङ गर्नेमा महेश बस्नेतको यति ठुलो योगदान छ, उनको चाहिँ सबै शक्ति उनले त्यति बेला प्रयोग गरेका छन्। तर आज महेश बस्नेत कुन किताबमा छन् भन्नुहोस् त। त्यसै गरी गोकुल बास्कोटा जो बालकोट नपुगेको दिन केपी ओलीलाई राम्रो निद्रा पर्थेन। हेर्नुहोस्, जेठा छोरा नै भन्थे, आज गोकुल बास्कोटा अवस्था के छ भन्नुहोस् त। हो, त्यस कारणले गर्दा यसरी खोसिँदै गएको छ। यसरी खोसिँदै चाहिँ ओली देख्नलाई उनलाई लागेको छ कम्पाउन्डभित्र बस्छन्, बालकोटमा पनि वरिपरि सुरक्षाकर्मी छ, बालुवाटारमा पनि त्यही हिसाबले कम्पाउन्ड ठुलो कम्पाउन्डमा बस्छन्, वरिपरि सुरक्षाकर्मी छ, अगाडि पछाडि छ, टक्क होइन सुटेड बुटेड भएर जुवा ताउ लाएर ढोकाबाट निस्किने बित्तिकै घोडाक्क सल्युट ठोक्छ, उहाँलाई पर्न सक्छ, ओहो म जस्तो त त्यो पर्छ फेरि शासकहरूलाई, तर भित्रभित्र खोक्रो भइसकेको कुरा उनी आफैले बुझ्न सकेका छैनन् क्या। हो, त्यस कारणले गर्दा मलाई के लाग्छ भन्दा यो कुरा चाहिँ उनको सेयर बजारको रेटिङ जस्तै, सेयर बजारको रेटिङभन्दा अझै अझै तपाईँ तल झरेर म त आइपिओको लेभलमा आउँछन् उनी भन्ने लाग्छ। आइपिओ के सेयर बजारमा आइपिओ भन्छ नि 100, हेर्नुहोस् त्यो 700-800 पुगेको सेयर बजारको हो, त्यो चाहिँ घट्या पनि होइन क्या, घटेर त्यो 800को 400मा झर्ने पनि होइन, ठ्याक्कै त्यो आइपिओको भ्यालु इनिसियल पब्लिक अफरिङ भन्छ त्यो सुरुमा चाहिँ जुन सेयर चाहिँ तपाईँको चाहिँ खुलाइन्छ सुरुमा, हो त्यो बेला झन् 100मा आउँछ उनको भन्ने मलाई लाग्छ।
बेसिकमा आएर सुरुवातको त्यसमै त
त्यस कारणले गर्दाखेरि यो उनको निमित्त चिन भ्रमण उनले किन गर्न खोजे, कसले उक्सायो, कसले हौस्यायो होइन। अब उनी जतिको चाहिँ नेताले त बुझ्नुपर्ने कुरा हो, उनले किन बुझिरहेछन् एउटा कुरा। दोस्रो कुरा चाहिँ जसले उक्साएर चाहिँ उनलाई हौस्याए पनि उनको रेटिङ चाहिँ घट्दो छ, उनको रेटिङ बढ्नेवाला छैन।
पनि अब उनको त घट्ने घट्ने भयो, तर दसैँ सकियो, तिहार सकियो, अब रमा सिंहहरूको जुन आन्दोलन हुँदैछ अथवा राज संस्थालाई पुनर्स्थापना गर्नको लागि एउटा टिम लागिरहेको छ, मङ्सिर 7 गतेदेखि दुर्गा प्रसाईले आन्दोलन गर्दै हुन्छ, यो आन्दोलनले के रिजल्ट ल्याउन सक्छ?
म त हेर्नुहोस् यो व्यक्तिले गरेको आन्दोलन, यो आन्दोलन हो भन्दिनँ म, हेर्नुहोस् यो रहर पुरा गर्ने मात्रै हो। परिवर्तन चाहने शक्तिहरू जब एक कट्ठा हुन सक्दैनन्, एक ढिक्का हुन सक्दैनन्, त्यो भनेको उहाँहरूको रहर मात्रै हुन्छ। अब उहाँहरूले मलाई गाली गर्नु होला अथवा के गर्नु होला होइन, म पनि त एउटा पार्टीको चाहिँ तपाईँको चाहिँ विद्यार्थी सङ्गठनदेखि 56 सालमा प्रारम्भिक कमिटीको सदस्य भएको म 56 साल आज भएर 79को त्यही पनि एमाले समर्थित, त्यहाँबाट यहाँसम्म आइपुग्दाखेरि एउटा पार्टीको केन्द्रीय सदस्य भएर राजनीतिबाट चाहिँ तपाईँको पुरानोले गर्दैन भनेर चाहिँ तपाईँको चाहिँ तिलाञ्जली दिएर बसेको मान्छे। हेर्नु 56 भनेपछि कति वर्ष भन्नुहोस् त, त्यो तपाईँको चाहिँ 24-25 वर्ष त भयो हेर्नुहोस्। अनि यो चाहिँ एउटा गुटले हेर्नुहोस् यो चाहिँ खुद्रा पसलले यो हुन सक्दैन, तर हुनको निमित्त चाहिँ कमसेकम एकजुट हुनपर्छ। फेरि एकजुट भयो भने चाहिँ फेरि असम्भव पनि छैन। हेर्नुहोस् किन भन्दा दुर्गा प्रसाई एक्लिनु पर्ने कारण के छ, रमा सिंहहरूले एक्लिनु पर्ने कारण के छ, एजेन्डा उस्तै छ, कमन एजेन्डा बनाए भइहाल्यो। उता केशरबहादुर विष्टहरू हुनुहुन्छ, हेर्नुहोस्, कमन एजेन्डा बनाए भइहाल्यो।
एक ठाउँमा
अथवा नयाँ शक्तिहरू जो जो छन्, गोपी हमालहरू मिसिए भइहाल्यो, होइन? सबैको उद्देश्य के छ, सबैको मकसद के छ भन्दा बुढाहरूले गर्न सकेन, यथास्थितिमा देश बन्दैन, त्यही छ होइन?
त्यही छ भनेपछि
उहाँहरूले व्यवस्थापन गर्न सक्नु भएन, त्यही छ होइन?
उहाँहरू एकजुट हुनु पर्यो भन्ने यहाँ।
हो, मेरो कुरा चाहिँ
अब अन्तिममा जस्तै यहाँले कसैले कमेन्ट गरेर तपाईँ आफै पनि राजनीति गर्नु न त, तपाईँ आएर उठ्नुहोस्, नेतृत्व गर्नुहोस् भन्दैछ नि त्यहाँ कमेन्टमा धेरै देखिरहेको छु। तपाईँ चाहिँ कुन पार्टीमा जाने त, के गर्ने तपाईँ
होइन, मेरो चाहिँ अब चाहिँ तपाईँलाई अब 10 औँला जोडेर भन्छु म। हुन त तपाईँको कुरा पनि मलाई थाहा छ, मेरो कुरा पनि तपाईँलाई थाहा छ, तर अहिले तपाईँले सोधिसकेपछि जनताको लागि भनेर मैले बोलिदिनु पऱ्यो होइन?
भन्नुपर्छ हो।
जनताको लागि बोल्दाखेरि चाहिँ अब 82 सालको अन्तिमसम्म हेर्ने, सबैलाई मिलाउने प्रयत्न गर्ने। अब यहाँ मान्छेले त भनिदिन्छ, अहिले पनि यहाँ तल लेखिदिइहाल्छ, यो मान्छे कहिले दुर्गाको पछाडि लाग्थ्यो, कहिले रविको पछाडि, कहिले बालेनको पछाडि, कहिले हर्कको पछाडि, कहिले गोपीको पछाडि भन्छन्।
त्यो त इस्यु अनुसार गरे हो नि त।
हो, तर बुझ्दैन नि त।
हो, बुझ्दैन, त्यो नबुझिरहले त के भन्ने अब, त्यो इस्यु हो।
हेर्नु त, त्यो हामीले बुझाइरहन परेको छ। हामी इस्यु अनुसार नयाँलाई हामीले बोकिरहेछौँ। कुनै बेला दुर्गा प्रसाईको इस्यु ठिक थियो, अहिले पनि ठिक छ। भुइँ मान्छेको इस्यु उहाँकै हो। हेर्नुहोस्, मिटर ब्याज, लघु वित्त, सहकारीका कुराहरू यी सबै दुर्गा प्रसाईको इस्यु हो र यो राष्ट्रिय इस्यु बन्यो। सङ्घीय संसदमा बहस सुरु भयो, भयो कि भएन भन्नुहोस् त। एउटा दोस्रो कुरो भनेको चाहिँ हर्क साम्पाङको श्रम क्रान्ति नराम्रो हो त, अनि हामीले बोक्नु पर्दैन? त्यत्रो चार चारवटा खोलाको पानी ल्याएर खुवायो उनले त्यत्रो छोटो समयमा, एक वर्षभित्रमा, अनि हामीले उहाँलाई बोक्नु पर्ने नपर्ने? हेर्नुहोस्, अर्को भने गोपी हमालले धनगढीलाई कस्तो बनाएको छन् अहिले भन्नुहोस् त। धनगढी मैले चाहिँ तपाईँको हिजो यो लक्ष्मी पूजाको दिन अस्ति माथि ड्रोनबाट खिचेको तस्बिर हेरिरहेको थिएँ क्या धनगढीको। हेर्नुहोस् कस्तो झिलिमिली छ, बाटोघाटो छ, फोहोरलाई कसरी उनले चाहिँ तपाईँ व्यवस्थित गरेका छन्, मल बनाएका छन्।
कस्तो गजब छ।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनको कुरा नराम्रो छ त। अनि बालेनको के कुरा बेठिक छ, एउटा कुरा मात्रै तपाईँले मलाई भनिदिनु त ल, के कुरा बालेनले आजसम्म बेठिक गरे हो? त्यस कारणले गर्दा हामीले त समग्रमा इस्यु वाइज कसले कुन कुन समय अथवा कुन कुन कालखण्डमा के के काम गरेका छन्, काम गरिन्जेल ठ्याक्कै बोकिदिनुपर्छ
ठिकै छ, त्यो त तपाईँले भन्नुभयो, तर तपाईँ चाहिँ अब के गर्ने त राजनीति भन्ने कुरा?
हो। त्यस कारण हो, मैले त्यही भनेँ कि तपाईँलाई अब 82 सालको अन्तिमसम्म हेरौँ, त्यस पछाडि अब तपाईँले भने जस्तै हो, फोन आइरहेको छ मलाई पनि, विदेशबाट पनि फोन आइरहेको हुन्छ, अब तपाईँले चाहिँ केही न केही चाहिँ तपाईँको राष्ट्रिय राजनीति आउनुपर्छ भनेर। अब काठमाडौँमा पनि एक नम्बरको क्षेत्रको जनताले पनि भनिरहेछन् अहिले, हेर्नुहोस् काठमाडौँ एकैले पनि, अब काठमाडौँको चारकोले पनि भनिरहेछन्। हेर्नुहोस्,
भनेपछि तपाईँले काठमाडौँ 1 चयन गर्ने कि 4 चयन गर्ने ल भन्नुहोस्?
अब हेर्नुहोस्, म चाहिँ अहिले नै म भन्न सक्दिनँ त्यो कुरा हो, तर एक ठाउँ नै एक ठाउँ अवसर पाएको खण्डमा जनताले रुचायो भने चाहिँ र नयाँ शक्तिले अवसर दिए भने एकभन्दा मेरो प्राथमिकता चाहिँ 4 हुन्छ, काठमाडौँ 4 हुन्छ।
दुईवटा मात्रै जुनमा पनि भन्न सक्यो त। गगनलाई
गगन थापासँगै भिडे पछाडि चाहिँ तपाईँको मजाले भिडौँ न, होइन?
ल त्यसो भए यहाँलाई गगन थापालाई पराजित गरेर सांसद भएको देख्न चाहनेहरूको तर्फबाट अग्रिम शुभकामना। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।